नमस्कार, गुड इभिनिङ त्रियुगा। प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको सामाजिक विकास मन्त्रालय र त्रियुगा नगरपालिकाले शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनका निम्ति सञ्चालित यस आइसिटी सहजीकरण कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै म आजको 43औँ दिन र पावर पोइन्टको 11औँ दिनको कार्यशालामा आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहन्छु। आज हामीले अघिल्ला कक्षाहरूमा सिकेका कुराहरू विशेष गरेर हाइपरलिङ्क र ट्रिगर यो दुईटाको कुराहरूको प्रयोग गरेर हामी आज कक्षामा विद्यार्थीहरूका लागि सिकाइ मूल्याङ्कन गर्न भयो, विद्यार्थीहरूले जानेका विषयवस्तुहरू, विद्यार्थीका कक्षामा पढाएका विषयवस्तुहरूलाई एउटा क्विजको माध्यमबाट विद्यार्थीहरूले के कति जाने भनेर जाँच्न अथवा उनीहरूको ज्ञान अभिवृद्धि गर्नको लागि हामीले एउटा क्विज निर्माण गर्ने कार्यशालामा जुटेका छौँ। आज हामी त्यही क्विज हेर्नेछौँ, क्विज बनाउनेछौँ, बनाउन सिक्नेछौँ र प्रोजेक्ट वर्कको रूपमा पनि आज हामीले क्विजको प्रोजेक्ट वर्क प्रदान गरिनेछ। तपाईँहरूले अर्को दिन आफू आफूले क्विज बनाएर यहाँ प्रस्तुतिकरण गर्नुपर्नेछ, फाइल दिनुपर्नेछ। त्यसका लागि तपाईँहरू आजको कक्षामा अत्यन्त नम्र, अत्यन्त अनुशासित भएर बस्नुहुनेछ र एकदमै नजानेका कुराहरू खोजेर अभ्यास गरेर मात्र आज छुट्नुहुनेछ भन्ने अपेक्षाका साथ मैले आजको स्लाइड सो गरेँ। आज म सर्वप्रथम आजको क्विज कस्तो बनाउँछौँ भन्ने कुराको म नमुना देखाउँछु। नमुना बनाउन म सँगसँगै लगाउँछु, म सँगसँगै अनि सरहरूको स्क्रिन सेयर गर्न लगाएर म थप अभ्यास गराउने प्रयत्न गर्नेछु है त। ल, हाम्रो यो फेसिलिटेटर टिम, ल यहाँ हेर्नुहोस् त, क्विजको सुरुवात यसरी हुन्छ। Select any question from here. कुनै क्वेसन स्टुडेन्टले चुज गर्न सक्छन्। मैले 2 चुज गरेँ। 2मा क्लिक गर्ने बित्तिकै हामी कहाँ पुग्यौँ? हामी 2 नम्बर क्वेसनमा पुग्यौँ। Which shortcut key is used to duplicate the slide? स्लाइडलाई duplicate गर्ने सर्टकट की कुन हो भनेर आयो। ल, control V, control H, control C, control D.
control D,
यदि तपाईँले गलत उत्तर छान्नुभयो भने के हुन्छ हेरौँ। गलत उत्तर मैले छाने, रङ भयो। अब तपाईँ के गर्नुहुन्छ? तपाईँहरूलाई दुईटा अप्सन छ। तपाईँ पुनः क्वेसनमा फर्किनुहुन्छ कि अर्को क्वेसन चुज गर्नुहुन्छ? पुनः त्यो क्वेसनमा फर्किन्छु। फर्किनका लागि कहाँ आयो, के आयो? यही आयो। फेरि 2 नम्बर क्वेसन चुज गर्नुहोस्। अब कन्ट्रोल डीमा जानुहोस्, करेक्ट। होममा जानुहुन्छ कि नेक्स्ट गर्नुहुन्छ? 2 नेक्स्ट गर्नुहुन्छ भने नि त्यहीँ आउँछ। यहाँ दुईटा राखिएको रहेछ, यो एउटा एउटा मात्रै राख्दा हुन्छ, यसमा केही फरक परेन। ल, अर्को क्वेसन चुज गर्न सक्नुहुन्छ। ल, स्लाइड सो प्रेजेन्टेसनमा के गर्ने? यसको सही एन्सर F5। Next गर्नुहुन्छ, फेरि अर्को क्वेसन चुज गर्नुहुन्छ। न्यू स्लाइडको लागि के गर्ने? कन्ट्रोल एन गर्नुहुन्छ। ल, रङ भयो है।
कन्ट्रोल एम हुनुपर्ने।
न्यू स्लाइडको लागि कन्ट्रोल एम हुनुपर्ने। कन्ट्रोल एन भएपछि के भयो? रङ भयो। अब नेक्स्ट गर्नुभयो भने पनि हुन्छ, फेरि त्यही क्वेसन चुज गर्नुहोस्। ल, कन्ट्रोल एममा जानुहोस् त।
यसरी तपाईँ के गर्न सक्नुहुन्छ, सबै क्वेसनहरूलाई बनाउन सक्नुहुन्छ। एक नम्बर क्वेसनमा जाउँ। ल, एक नम्बरमा ट्रिगर प्रयोग गरिएको छ, हेर्नुहोस् है त। अब यसमा अप्सन छैन, थप हामीले यहाँ तयार गरेका छौँ। ल, which shortcut key in use insert hyperlink in Microsoft power पोइन्टमा hyperlink कुन सर्टकट कीले गर्छ भनेर क्वेसन सोध्यो। अब क्वेसन यहाँ दिएको छैन, अब यसलाई थिच्नुभयो भने मात्रै अप्सन आउँछ। सो अप्सन क्लिक गर्नुहोस्, अब मात्रै आयो। ल, अब कन्ट्रोल के हुन्छ। अब यो त भयो क्विज। ल, यो त हामीले हेऱ्यौँ मात्रै, अब बनाउने कसरी त? ल, सुरु गरौँ सर म्यामहरू।
हजुर, गरौँ सर।
ल ल, सुरु गरौँ है त। हुन्छ।
सर, बिस्तारै बिस्तारै।
अझै हस्, सँगसँगै गरौँ है। म कन्ट्रोल एन गर्छु र नयाँ निकाल्छु स्लाइड, नयाँ स्लाइड भन्दा पनि नयाँ प्रेजेन्टेसन। ल, अब म सुरुबाट गएँ है त, तपाईँहरूलाई एकदम हुने गरी। ल, ठिक छ।
हजुर हजुर।
ल, म यसलाई हटाउँछु। यहाँ चाहिँ मलाई के मन लाग्यो भने यहाँ एउटा चाहिँ क्विजको चित्र ल्याएर राखौँ जस्तो लाग्यो। इन्सर्टमा जाउँ है त, अझै आकर्षकै बनाउँ। अनलाइन पिक्चरमा गएँ म। यहाँ म क्विज लेख्छु है त। अनलाइन पिक्चरमा मैले क्विज लेखेँ है त, के आउँछ? ल, क्विजका बोर्ड आयो, हेर्नुहोस् त। अझै हेरौँ न, अझै राम्रो क्विज कुन छ। अल्फाबेट क्विज अरे। ल, यो छाने है त मैले। ल, यसको कपिराइट हटाउँ, डिलिट। ल हेर्नुहोस् त, क्विज। ल ल, अब अझै म अझै आकर्षक बनाउँदैछु है त यहाँ यसलाई। ल हेर्नुहोस्, क्विजको चित्र आयो। अब म एउटा सेप लिन्छु है त। सेपमा के लेख्छु भन्नुहुन्छ भने यहाँ ड्यासबोर्ड लेख्छु है त। ड्यासबोर्ड लेखेँ है त। ड्यासबोर्ड, ड्यासबोर्ड भन्छ होइन। ल, मैले ड्यासबोर्ड भनेर लेखेँ। यो किन लेखेको भन्नुहुन्छ भने यहाँ हामी ट्रिगर लाउँदैछौँ नि त, हाइपरलिङ्क गर्दैछौँ। ट्रिगर भन्दा पनि हाइपरलिङ्क गर्दैछौँ। ल, यसैसँग गराउँदा पनि हुन्छ हाइपरलिङ्क कि। ठिक छ, यो ड्यासबोर्डमै गरौँ, केही छैन। ल, अब स्लाइडको ब्याकग्राउन्ड कस्तो राख्ने? ब्याकग्राउन्ड लगाउँ है। राइट क्लिक गरौँ खाली ठाउँमा, फर्मेट ब्याकग्राउन्डमा जाउँ। कस्तो लगाउँ त? ल, ग्रेडियन्ट फिल्ड सोलिडै लगाउँ, सिङ्गल कलर। कुन कलर लगाउँ? ग्रिनै हालिदिउँ, ग्रिनै। यो त ब्लू भयो। ल, मैले यो ग्रिन हालेँ त। ल, यस्तो भयो हाम्रो फ्रन्ट पेज। अझ यसलाई पनि नराखौँ। ल, यसलाई मैले कन्ट्रोल एक्स गरेँ। अर्कोमा जाउँ है त, अर्को स्लाइडमा गयो। सरी, यसको कलर हट्यो है त।
कलर हामीले यो चुज गरेर एप्लाई टु अल गरौँ, सबैमा आउँछ। एप्लाई टु अल गरेपछि मैले यसमा राखेँ है त, यो ड्यासबोर्ड चाहिँ ल, ड्यासबोर्ड यसमा राखेँ ल। अब हामीलाई चाहियो क्वेसन नम्बर है। क्वेसन नम्बर म के गरौँ, ओभल लिउँ है त। ल मैले एउटा ओभल लिएँ, यसको फिल पनि ए गरेँ ल। अनि यसको स्टाइल चुज गरौँ नि त। यसको इफेक्ट लगाउँ न ल, स्याडो भन्दा पनि यो लगाउँ ल, यो खालको, यो खालको। यो खालको यहाँ देखाउँ पहिले। ल एक नम्बर होममा गएर यसको के गरौँ, फन्ट ठुलो बनाऊँ। ल एक नम्बर आयो है, यो क्वेसन नम्बर 1 भन्ने बुझ्यो यसले। यसको फन्ट कस्तो बनाऊँ, बोल्ड, फन्ट कलर ल येलो बनाइदिएँ मैले। ल यो भयो एउटा। अब यसैलाई कपी गर्ने। अब किन धेरै बनाउने, कम्प्युटरमा त धेरै बनाउने नै होइन, मल्टिपल उपयोग गर्ने, यसको धेरै उपयोग गर्ने। यसलाई कपी गर्नु, कन्ट्रोल थिच्नुहोस् किबोर्डबाट, सिटिआरएल प्रेस गरिराख्नुहोस्। यहाँ देख्नु हेर्नुहोस् त कि सिटिआरएल प्रेस भयो। अब यसलाई ड्र्याग गरेर सारिदिनुहोस्, टक्क एउटै लाइनमा सार्नु होला है त, उही ग्यापमा सार्नु होला। ल मैले चारवटा क्वेसन राखेँ। 1, यसलाई एडिटिङ गरिदिनुहोस्, 2, यसलाई एडिटिङ गरिदिनुहोस्, 3, यसलाई एडिटिङ गरिदिनुहोस्, 4। पुग्यो। ल यहाँसम्म केही कन्फ्युजन हुनुहुन्छ तपाईँहरू? कोही पनि छैन होला। यहाँसम्म तपाईँहरूलाई त्यस्तो कन्फ्युजन नहुनु पर्ने भन्ने लाग्छ मलाई चाहिँ।
त्यो ठ्याक्कै ठ्याक्कै सिधा पार्नु क्या सर?
के चाहिँ सर सिधा भएन सर?
भयो कि हामीले गर्दा बाङ्गो गइहाल्छ, त्यसलाई के गर्नुपर्छ भन्ने सर?
त्यो त हात बस्नुपर्छ सर तपाईँको किबोर्डमा, माउसमा। त्यसको लागि नि सर यसो गर्न सकिन्छ। 19मा हुनुहुन्छ भने चाहिँ नि, 19मा हुनुहुन्छ भने यसरी सबै सेलेक्ट गर्नुहोस् कि सर। अनि यहाँनिर एउटा अप्सन चाहिँ हुन्छ होइन सर, यहाँ हेर्नुहोस् त एलाइनमेन्ट भन्ने छ, यो फर्मेटभित्र एलाइनमेन्ट भन्ने छ। यसलाई सेन्टर गर्नुहोस् त, एकै ठाउँमा थुप्रियो होइन। सेन्टर गर्दा तपाईँले मिडलमा राख्नुहोस्। पहिले एलाइनलाई हटाउनुहोस् है, एलाइन लेफ्ट गर्नुहोस्, एकछिन एकछिन अन्डो गर्नुपर्ने भयो। सेन्टर गर्दा एकैचोटि खादियो, तपाईँले मिडल गरिदिनुहोस्। मिडल मेरोमा चाहिँ मिलेकै छ, तपाईँकोमा यसरी यसरी तलमाथि छ भने नि यसले चाहिँ एकैचोटि मिलाइदिन्छ के। यस्तो तलमाथि छ भने सबैलाई सिलेक्सन गर्नुहोस् र एलाइनमेन्टमा गएर मिडल गरिदिनुहोस् त, एकैचोटि मिल्छ यसरी। अब एरोले सार्न पाउनुभयो है। ल बराबरी भयो नि होइन सर? अब म अर्को स्लाइडमा जाउँ। म अर्को स्लाइडमा गएँ है त। अब न्यू स्लाइड गरेँ मैले, ल ब्ल्याङ्कै ताने, न्यू स्लाइडमा आएँ। अब यो स्लाइड के हो? क्वेसनको स्लाइड हो।
यो क्वेसनको स्लाइड हो। म क्वेसन पनि आकर्षक बनाउनको लागि मैले यही सेप लिन्छु। ल ल, क्वेसनको लेखेँ मैले 1 which is input device। ल क्वेसनमा यसलाई ठुलो बनाऊ है त। यसलाई एलाइन लेफ्टतिर नै राखौँ। ल क्वेसन भयो है त। अब अप्सन चाहियो नि त हामीलाई, फेरि जाउँ। ल ए राउन्डेड रेक्टेङ्गलै राम्रो हुन्छ, राउन्डेड रेक्टेङ्गल चुज गरौँ। बराबरी राख्नु होला त, उत्रै अलि लामो लिनु होला। ल यसको फिल कस्तो बनाउन चाहनुहुन्छ? ल shape outline, shape fill, shape fill कस्तो बनाइदिउँ? ल पर्पल कलर हालिदिएँ मैले अप्सनको सेप फिल चाहिँ। अब यहाँ टाइप गरौँ, इनपुट डिभाइस कुन हो भनेको छ है त। मैले मोनिटर भने, मोनिटर भनौँ। होममा गएर यसको फन्ट साइजलाई ठुलो बनाऊँ। अब तपाईँहरूलाई एउटा म बेलैदेखि के रिक्वेस्ट गर्छु भने, अब तपाईँले फेरि अर्को सेप ल्याएर फेरि लेख्न नथाल्नुहोस्, तपाईँको टाइम किल हुन्छ, बर्बाद हुन्छ। तपाईँ यसैलाई कपी गर्नुहोस्, अरू चाहियो भने यो समय बचत गर्नुपर्छ बेलैदेखि। ए कन्ट्रोल थिच्नुहोस्, ड्र्याग गर्नुहोस्, अर्को भइगयो। अब यसमा अप्सन चेन्ज गरिदिनुहोस्। अब तपाईँलाई के के मिलाउनु परेन, कलर पनि लाउनु परेन, फन्ट साइज पनि मिलाउनु परेन, अघि अटोमेटिक मिलेर आयो। अब स्पिकर भने मैले फेरि दुईटैलाई कपी गर्छु र कन्ट्रोल थिचेर सेलेक्सन गर्छु र कपी गर्छु, दुईटै आयो, दुईटै यहाँ पनि आयो। अब के गरौँ, यसको अप्सन चेन्ज गरिदिउँ। यहाँ सेलेक्सन गरौँ ल, माउस भने मैले यहाँ यसलाई चाहिँ के भनिदिउँ, प्रिन्टर भनौँ, प्रिन्टर भयो। ल हेर्नुहोस् त कति सजिलो भयो। नभए तपाईँहरू यसमा एउटा बनाउनुहुन्छ अनि फेरि इन्सर्टमा जानुहुन्छ र अर्को ल्याउनुहुन्छ, यहाँ गएर अनि फेरि यता तान्न थाल्नुहुन्छ, अनि फेरि यहाँ टाइप गर्नुहुन्छ, अनि फेरि फन्ट बढाउन थाल्नुहुन्छ। कति झन्झट छ हेर्नुहोस् त, फेरि फन्ट बढाउन थाल्नु पर्यो। प्रत्येकको गर्दा त तपाईँलाई समय लाग्छ। सबैभन्दा सजिलो तरिका कपी गरिदिनुहोस्। ठिक छ, क्वेसन आइसक्यो एउटा क्वेसन। ल यतिसम्म भयो। अब यहाँ त हामीले हाइपरलिङ्क प्रयोग गर्ने हो, अब ट्रिगर प्रयोग गरौँ न त भन्ने लाग्छ भने ट्रिगरको पनि एउटा अप्सन राखौँ है त। यसैलाई कपी गरौँ न, किन अरूलाई गर्ने होइन। हुन्छ, म अर्कै नयाँ खालको डिजाइन राख्छु नि त। यहाँ एउटा राम्रो डिजाइन हेरौँ त, किन एउटै राख्ने होइन। ल यो राखेँ मैले, यहाँनिर छेउमा राखिदिन्छु है त। ल यसको फिल कलर पनि अर्कै हाल्नु पर्यो। डिजाइनको बाटो पनि अलिअलि गर्दै जाउँ। यहाँ फिल कलर, कलर चुज रेडै राखिदिएला। ल अब यसमा सो अप्सन भनेर थोरै मात्रै बढाउन, धेरै नबढाउनु यसको फन्ट धेरै बढाउनु त अट्ने ठाउँ छैन, यति राखौँ। यसको कलर पनि डार्क ब्लू राखिदिउँ, डार्क ब्लू राखौँ अनि त्यहाँबाट बोल्ड गरौँ त, अनि देखियो। ल यसलाई थोरै ठुलो बनाउँ नि त। ल यतिसम्म भयो सर म्यामहरूको।
हजुर सर, भयो।
भयो सर?
भयो।
ल म एउटा क्वेसन मात्रै सिकाउँछु ल पहिले, त्यहाँदेखि उता त म अर्को सर्टकट विधि अपनाउँछु, तपाईँहरूलाई एकदम सजिलो हुन्छ त्यसरी बनाउन। किनभने हाइपरलिङ्क लाउने, ट्रिगर लाउने भने त एउटामा सिके जानिहाल्यो नि, अरूमा एप्लाई गर्न सकिहालिन्छ होइन। अब तपाईँहरूलाई म सर्टकट मेथडबाट सिकाउँछु है त। ल अब के गरौँ भने नि सर म्यामहरू, अब अर्को स्लाइडमा के बनाउँ भने हामीलाई चाहियो नि त करेक्ट एन्सर र गलत एन्सर भन्ने त चाहिएन, चाहियो नि। अब यसमा चाहिँ रङ र राइट भन्ने राखौँ, के कस्तो राखौँ भन्दा ल मैले यो डिजाइन लिएँ ल, डिजाइनै लिने त हो। ल एउटा डिजाइन लिएँ मैले यो खालको, हेर्नुहोस् त। अब यहाँनिर के लेखौँ भन्दा करेक्ट, CORRT correct. ल यसको पनि फन्ट साइजलाई लार्ज गरौँ है त, कत्रो बनाउन सकिन्छ त्यत्रो गरौँ, यसलाई अलिक ठुलो बनाउँ आँट्छ होला। ल अब यसको फिल कलर पनि चेन्ज गरौँ, करेक्ट भनेपछि यसको ग्रिन छ, ठिक छ। अब यसलाई कलर अलिकति सेप फिल ब्लू ग्रिन, आलोभित्र फन्टको कलर चाहिँ अलिकति ग्रिन नै भनौँ न, किनभने सही एन्सरलाई हरियो लगाइदिउँ। ल यसलाई बोल्ड गरौँ, कतिको म्याच गर्यो, अलिक म्याच गरेन है ब्याकग्राउन्ड। यसलाई ब्याकग्राउन्डको कलर चेन्ज गरौँ अलिकति, ल ब्लू नै राखेँ। ल अब देखियो, अब राम्रो भयो है। ल अब देखियो। ल अब एउटा करेक्टको त भइहाल्यो। अब विचार गर्नुहोस् है, करेक्टबाट करेक्ट पाइसकेपछि विद्यार्थीले अर्को क्वेसनको लागि त हामीलाई त स्लाइड नम्बर 2 मा पुग्नु पर्यो नि त। हो, त्यसका लागि एउटा बटन राखौँ, फेरि इन्सर्टमा गएर एक्सन बटन राखे पनि भयो, कुनै एउटा चिन्ह राखिदिउँ न। ल यहाँ साइडमा यस्तो खालको डिजाइन भएको त्यो डिजाइन भएको होम भन्ने नाम दिएर अथवा ड्यासबोर्ड लेख्दा पनि हुन्छ है, त्यो नाम चिन्नु न हो। ल मैले एउटा बटन राख्दै यसको फिल कलर चाहिँ रेड छ, फर्मेट फिल कलरको कलर चाहिँ रेड बनाइदिएँ। ल यसको सिद्धिको है। अब यसैलाई म डुप्लिकेट स्लाइड गर्छु है त, कन्ट्रोल डी, अर्को आयो। अब यसमा चाहिँ के गर्ने, रङ लेख्ने हो नि त, WRONG रङ लेखेँ। अब यसको कलर चाहिँ अब रङ भनेको रेडै राखौँ नि त, फन्ट कलरलाई के गरौँ, रेड राखिदिउँ। ल
त्यो राइट र रङ त एउटैमा होइन, होइन सर?
अलग स्लाइड है, अलग स्लाइड।
स्लाइड चाहिँ अलग है। ल रङ भयो। अब रङ भयो भने त होममा जानु पऱ्यो नि त, फर्किनु परेन, पऱ्यो नि त, त्यस कारण यसलाई यहीँ राखियो। ल एउटा क्वेसनको कासा बिसा पुरा गरियो है। अब यसलाई लिङ्क गरौँ। अब अस्ति हामीले सिकेका कुराहरू म एकछिन पर्खिन्छु सर म्यामहरूलाई। सर म्यामहरूले गर्नुभयो, म सेभ पनि गर्छु। ल यो फाइललाई मैले सेभ गरेँ है त। This पीसीको डेस्कटपभित्र डेस्कटपमा क्विज भनेर सेभ गर्छु। ल अब मलाई अगाडि बढ्नुहोस् भन्नुहोस्, अनि मात्रै म बढ्छु। मैले धेरै काम गरेको छुइनँ। तपाईँहरूलाई अस्ति डाटा इन्ट्री गर्न सिकाइएको छ नि, त्यो डाटा इन्ट्री गर्न मात्रै गरेको छु है मैले, यो त्यति मात्रै हो, डिजाइन मात्रै गरियो।
सर यो राइट करेक्ट रङ भनेको ठाउँमा होम चाहिँ किन केलाई सर?
हो, यसरी क्वेसन गर्नु भने अति उत्तम। ल हेर्नुहोस् ल, यो क्वेसनबाट सही एन्सर भएपछि यसमा पुगिन्छ होइन म्याम?
हजुर हजुर।
अब त्यस पछाडि त तपाईँहरू हराउनु भयो नि त नि, के अरे क्विज त क्लोज भइगयो नि म्याम। अब फेरि माथि क्वेसनमा फर्किनु परेन म्याम? हो, यो फर्किने बटन हो, हो भनेको चाहिँ यो चाहिँ यो 2 नम्बर स्लाइडमा यसमा पुग्ने बटन हो म्याम।
हजुर हजुर।
हो, यहाँ क्लिक गरेपछि यसमा पुगिन्छ के।
फर्किनलाई त्यो होममा क्लिक गर्ने।
हजुर हजुर, त्यो फर्किने बटन राखेको, रङ भयो भने फर्किनु पर्यो, होममा करेक्ट भयो भने फर्किनु पर्यो नि त, होइन?
यसलाई चाहिँ ड्यासबोर्डसँग हाइपरलिङ्क गरेको हुन्छ।
हाइपरलिङ्क गर्ने गरेका छौँ न, अब गर्छौँ। यो किन आवश्यक छ भन्नुहुन्छ भने स्लाइड सो मोडमा गइसकेपछि त पछाडि स्लाइड सो इन गरेर तपाईँले यता देखाइदिनु भने त विद्यार्थीले क्वेसन हेरिहाल्छ नि, कहीँ जानु हुँदैन, एकदम स्मुथली चल्नुपर्छ क्या क्विज भनेको। स्लाइड सोमै सकिनुपर्छ एकदम, तपाईँले रिटर्न आउन पाउनुहुन्न, त्यो तरिकाले बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो होम बटन राखेको। हुन त गर्नको लागि यही बक्सलाई होम बटन बनाएर हामी यहाँ यससँग हाइपरलिङ्क गर्न पनि सक्छौँ सक्न त, तर यो होम बटन राखेर राम्रो। यो होम बटन राखेको कारण त्यो है। अब हेर्नुहोस् है, रङ एन्सर भयो भने होममा जानुहुन्छ र यो 2 नम्बर स्लाइडमा पुग्नुहुन्छ र त्यही क्वेसन चुज गर्नुहुन्छ, दोस्रो चोटि आयो होइन।
हजुर।
करेक्ट एन्सर हो भने तपाईँले 1 नम्बर क्वेसनको करेक्ट एन्सर हो भने यहाँ होममा जाने बित्तिकै तपाईँ यहाँ पुग्नुहुन्छ अनि 2 नम्बर क्वेसन चुज गर्नुहुन्छ, एकलाई छोडिदिनुहुन्छ है। हो, अब यहाँसम्म भयो भने चाहिँ म अगाडि बढौँ।
हुन्छ सर।
बढौँ सर, बढौँ।
ल अब चाहिँ म तपाईँहरूलाई एकदम यो चाहिँ अब यो त बनाउने फर्मेटिङको पाटो भयो, अब टेक्निकल पाटोमा आउनुहोस्। अब कहाँदेखि कहाँ जाने, अब चाहिँ चाहियो है अब महत्त्वपूर्ण कुरा। ल यो क्वेसन नम्बर 1 को बक्स अघि मैले हाइपरलिङ्क गर्न सिकाएको छु है, यहाँ 1 नम्बरमा सेलेक्सन गरेर हाइपरलिङ्क चाहिँ नगर्नु होला नि, यो बक्समा क्लिक गर्नुहोस्। अब यसलाई राइट क्लिक गर्नुहोस् अनि हाइपरलिङ्क जानुहोस्। अब यो बक्स आइसकेपछि हामीले कुनसँग हाइपरलिङ्क गर्ने हो भन्दा स्लाइड नम्बर 2सँग, 2 को नम्बर चाहिँ हामी कहाँ गर्ने हो, स्लाइड नम्बर 3मा। स्लाइड नम्बर 3मा क्वेसन छ नि त, क्वेसन नम्बर 1। त्यसकारण यहाँ place in this document click गर्नुहोस्, स्लाइड नम्बर 1 2 3, 3मा क्लिक गर्नुहोस्। यो क्वेसन हो, हेर्नुहोस् पहिले। हो,
बुझिएन सर त्यहाँ।
यो चाहिँ अलि खै के भयो, अलमलियो।
ल ल ल ल हेर्नुहोस्, यो नम्बरमा यो बोर्डरमा क्लिक गरियो होइन म्याम?
1 नम्बरमा
राइट क्लिक गरियो, हाइपरलिङ्क आयो।
हजुर।
हाइपरलिङ्कमा क्लिक गरियो। अब यो खालको इन्टरफेस आयो कि आएन तपाईँको विचार गर्नु, मैले पर्खेँ। यो आयो भने पर्खिनु होला, मलाई भन्नु होला।
आयो होला जस्तो लाग्छ।
आयो सर, आयो। हाइपरलिङ्क पनि भइसक्यो।
आयो भने यो प्लेस इन this डकुमेन्टमा गर्नु होला है, अरूमा होइन। प्लेस इन this डकुमेन्टमा क्लिक गर्नुहोस् त, यो खालको इन्टरफेस आउँछ।
अनि 3 नम्बर स्लाइडमा।
अब कहाँ छ क्वेसन? तपाईँको 4 नम्बरमा पनि हुनसक्छ, 5 नम्बरमा पनि हुनसक्छ नि त। मेरोमा 3 नम्बरमा क्वेसन छ, यी देखिँदैछ यहाँ। 1 नम्बर क्वेसन 3 नम्बरमा छ भने चाहिँ म 3 नम्बर स्लाइडमा क्लिक गर्छु। यहाँ हेर्नुहोस् त, यो क्वेसन हो, हो ठिक छ, ओके गरेँ। अब यसको लिङ्क कहाँ लाग्यो? यहाँ लाग्यो। अब यहाँ आयो। अब हेर्नुहोस् है, अब नर्मली
1 नम्बर क्वेसन 3 नम्बरमा छ भनेको के भनेको सर? स्लाइड नम्बर 3 मा छ भनेको?
हो, यस यस, एकदम गुड। स्लाइड नम्बर 3 मा छ है। 1 नम्बर क्वेसन स्लाइड नम्बर 3 मा छ। अनि हामीले यो 1 नम्बरको बक्सलाई चाहिँ स्लाइड 3 सम्म के गर्यौँ? हाइपरलिङ्क गर्यौँ। यसमा कन्फ्युजन, नो कन्फ्युजन छ भने भन्नु होला, म फेरि दोहोऱ्याउँछु।
फेरि एकपल्ट सर सुरुबाट।
हो ठिक छ, हो यसरी भनिदिनु होला। मैले रिमुभ गरेँ है फेरि लिङ्क। ल लिङ्क हट्यो। यो 1 नम्बरको बक्समा क्लिक गरेँ। यसलाई तपाईँहरू इन्सर्टमा गएर हेर्नुहोस् है, यहाँ क्लिक गर्नुहोस् र इन्सर्टमा गएर लिङ्कमा जानुभयो भने पनि हुन्छ। लिङ्कमा जानुभयो भने यही आउँछ। कन्ट्रोलसँग के थिच्नुभयो भने आउँछ है सर्टकट की। कहाँ डङ डङ डुङ आयो त म एकचोटि। ल अब हेर्नुहोस् है, कन्ट्रोल के गर्नुभयो भने हाइपरलिङ्क आउँछ है त। ल प्लेस इन this document कहाँ छ क्वेसन? 1 2 3, 3 नम्बरमा छ। यहाँ क्वेसन यी देखिराख्नु भएको छ, यहाँ हेर्ने र चुज गर्ने हो। 3 नम्बरमा क्वेसन छ भनेपछि यो स्लाइड नम्बर 3 मा क्लिक गर्नुहोस्। यो स्लाइड हो नि त, स्लाइडको नम्बर 1 2 3 4 5, 5वटा स्लाइड खुलेको छ, 5वटा स्लाइड आयो यहाँ। जतिवटा स्लाइड खुलेको हुन्छ त्यतिवटा आउँछ यहाँ लिस्टमा। 3 नम्बर आइसकेपछि यसलाई ओके गरिदिनुहोस्। यति त हो, यति हाइपरलिङ्क सिद्धियो। अब तपाईँ यो क्वेसनबाट कहाँ आउनुभयो? यहाँ आइपुग्नु। अब यसमा प्रवेश गर्नुहोस्। यहाँ आइसकेपछि क्वेसन त अटोमेटिक आउँछ। अप्सन नआउने बनाउनु पर्यो अब हामीले। अप्सन नआउने बनाउनको लागि यो चारैवटालाई सिलेक्सन गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस् अनि सिलेक्सन गर्नुहोस्, क्लिक गर्नुहोस्, सिलेक्सन हुन्छ कन्ट्रोलसँग। चारैवटा सिलेक्सन भएपछि यो चारैवटालाई के गर्नुहोस्? एनिमेसन गर्नुहोस्। ल एनिमेसनमा जाउँ, यो चाहिँ जुमै ठिक हुन्छ हौ। ल जुम लगाएँ मैले, ल यसरी आयो, जुम आयो है। ल यसरी आइसकेपछि अब हामीले ट्रिगर गर्नु पर्यो है त। ल अब ट्रिगर चाहिँ यो चारवटा मान्छेमा चाहिँ हेरौँ ल। चारवटालाई क्लिक गरेँ, ट्रिगरमा गएँ, क्लिक अन अफ, कुनसँग गर्ने? एक्सप्लोजन 8.7 भनेको त यो हो नि त, यो 7वटा कुना भएको है यो हो। अब यो चारवटाको हजुर
जुन देखायो नि सर, कसरी भयो सर?
यो चाहिँ नि सर यसको यो सेपको नाम दिन्छ क्या सर। यहाँ हिजो पनि हामीले कुरा भएको थियो। यहाँ हेर्नु, रेक्टेङ्गल राउन्डेड कर्नर 1 भनेको यो हो, क्वेसन नम्बर 1, 2 भनेको यो हो, 3 भनेको यो हो, 4 भनेको यो, 5 भनेको यो, अनि एक्सप्लोजन 8 पोइन्ट भनेको 8वटा पोइन्ट छैन यहाँ, 1 2 3 4 5, यो एक्सप्लोजन 8 भनेको छ यहाँ। यो चाहिँ युनिक छ नि त, अरूभन्दा योभन्दा फरक छ। अरूमा सबै राउन्डेड रेक्टेङ्गल छ, यसमा एक्सप्लोजन छ। भनिसकेपछि हाम्रो त यो हो भन्ने कुरो सोध पत्ता लगाइहाल्यो। अब यिनीहरूको ट्रिगर कहाँ लगाउने? योसँग लगाउने हो। अब के गर्नु पर्यो? यो चारैवटालाई सेलेक्सन गर्नु पर्यो होइन। 1 कन्ट्रोल थिचेर 2 3 4, चारैवटा सेलेक्सन भयो। ल चारैवटा सेलेक्सन भइसकेपछि तपाईँ कहाँ जानुहुन्छ? ट्रिगरमा जानुहुन्छ। क्लिक अन अफ, कुनसँग ट्रिगर लाउने? योसँग हो? होइन, योसँग होइन, कहाँसँग? एक्सप्लोजनसँग, योसँग। यो थिच्दाखेरि यो आउनु पर्यो क्या। सो अप्सन थिच्दाखेरि मात्रै अप्सन आउने बनाउँदैछौँ नि त हामी, त्यस कारण सो अप्सनसँग चाहिँ ट्रिगर लाउने हो। सो अप्सन भनेको एक्सप्लोजन 8 हो, यसलाई क्लिक गरिदिनु। अब भयो।
अब यति भइसकेपछि सो अप्सन त सकियो। अब करेक्ट र रङमा जाउँ। अब यसको सही एन्सरलाई करेक्टसँग, गलत उत्तरलाई रङसँग भनेपछि हामीले एउटा अप्सनको करेक्टसँग, तिनवटा अप्सनको रङसँग हाइपरलिङ्क गर्नु पर्यो। अब गर्ने हाइपरलिङ्क हो। ल गरौँ हाइपरलिङ्क। इनपुट डिभाइस भनेपछि यो माउस हो, यसको सही एन्सर। यो माउस भएकोलाई क्लिक गरौँ अनि यसलाई राइट क्लिक, हाइपरलिङ्क। कति नम्बर स्लाइडमा छ करेक्ट? 4 नम्बर स्लाइडमा छ। 4 नम्बर स्लाइड करेक्ट हो। ओके, ल गरियो। अब गलत एन्सरलाई कहाँसँग? म रङसँग। Right click, hyperlink, slide number 5, okay. यो स्पिकर पनि गलत हो, यसलाई पनि के गर्ने? Hyperlink, slide number 5, okay. Printer, यसलाई पनि राइट क्लिक।
सबै तिनटै सेलेक्ट गरेर गर्दा हुँदैन सर?
मान्दैन हाइपरलिङ्कमा। स्लाइड नम्बर 5, ओके। ल तिनटैको भयो। तिनटैको हाइपरलिङ्क कहाँसँग आयो? रङसँग आयो। अब के बाँकी रह्यो काम भन्दा यो होमबाट ड्यासबोर्डमा फर्किने काम बाँकी रह्यो होइन सर? ल ल ल सर, ल अब यो लगाइसक्नुहोस् पहिले।
एकछिनै सर, थोरै।
रङसँग सर त्यो तिनटालाई एकचोटि हाइपरलिङ्क गर्दा हुँदैन?
गरी हेर्नुहोस् न, तर मान्दैन जहाँसम्म लाग्छ मलाई। हाइपरलिङ्क गर्दा अलग छुट्टा छुट्टै गर्नुपर्छ। मानवभन्दा झन् सजिलो भयो।
लु अब भयो, हाइपरलिङ्क पनि त्यो तिनैवटाको रङसँग भयो।
ल अब त्यस पछाडि के गर्नुहोस् भने यो करेक्टमा आएको होमसँगको लिङ्क ड्यासबोर्डसँग गरिदिनु पर्यो। Right click, hyperlink, slide number 2 होइन त? स्लाइड नम्बर 2 मा आयो। ओके गरौँ। अब रङको पनि के गरौँ? हाइपरलिङ्क कहाँ गरौँ? स्लाइड नम्बर 2। ल अब तपाईँलाई साउन्ड चाहिन्छ कि चाहिँदैन? करेक्टमा त ताली बजेको, रङ हुँदाखेरि बम आएको पड्के जस्तो साउन्ड चाहिन्छ?
एकचोटि फेरि सर यो अहिलेको।
ए यो त केही होइन सर, यो त यो होमलाई नि सर।
हजुर,
होमलाई यो ड्यासबोर्ड स्लाइड नम्बर 2 सँग लिङ्क गराइदिनु न, भइहाल्छ। दुइटैलाई है, यो रङको पनि राइटको पनि करेक्टको पनि। यो होमलाई चाहिँ के गरिदिनुहोस् भने यो स्लाइड नम्बर 2 सँग लिङ्क गराइदिनुहोस् त दुइटैको। भयो सर?
हजुर भयो।
ल अब चाहिँ हेरौँ न त स्लाइड सो गरेर एकचोटि अनि अगाडि बढौँला। ल क्विज ठिक छ। ल क्लिक गरेपछि के भयो? ड्यासबोर्ड आयो। 1 मा क्लिक गरौँ त क्वेसन आयो, which is input device question आयो। यो अप्सन छैन यहाँ, सो अप्सनमा क्लिक गर्नु पर्यो। सो अप्सनमा क्लिक गरिदिनुहोस्, चारैवटा अप्सन आयो। अब तपाईँ गलत उत्तरमा क्लिक गर्नुहोस्। ल मोनिटर रङमा पुग्नुभयो, पुग्यो। अब होममा क्लिक गर्नुहोस् त, फेरि ड्यासबोर्डमा पुग्यो। फेरि 1 थिच्नुहोस्। अब चाहिँ तपाईँलाई सो अप्सन चाहिएन, उसले अटोमेटिक दियो है। एउटै सोमा चाहिँ दिँदैन, एकचोटि मात्रै दिन्छ। अब तपाईँ के गर्नुहुन्छ? सही एन्सर छान्नुहुन्छ, माउस करेक्टमा पुग्नुभयो, फेरि होममा जानुहुन्छ, 2 नम्बर क्वेसन छान्नुहुन्छ। अब हामीले 2 नम्बर क्वेसन त बनाएका छैनौँ। यतिसम्मको प्रोसेस तपाईँहरूको हेर्छु। ल अब मैले स्टप गरेँ है सेयर। अब तपाईँहरूको हेर्छु म, यहाँसम्मको प्रोसेस ठिक छ छैन?
मेरो आयो सर।
ल गुरुबहादुर कार्की, ल फुल बनाउनुहोस् सर, गजब बनाउनु भएछ।
आयो नि सर।
ल स्लाइड सो गरेर देखाउनुहोस् सर, स्लाइड सो गरेर
फ्रम बिगिनिङमा है त।
ल, मैले 1 नम्बर क्वेसन सेलेक्ट गरेँ।
ल।
सो अप्सनमा गएँ, आयो है।
आयो।
जस्तै मैले यो गलत उत्तर हालेँ, रङमा आयो।
रङमा आयो, ल ठिक छ।
होममा गएँ। अब मैले यो करेक्ट एन्सर हालेँ, यो आयो। भयो त sir?
Okay, good, very good sir.
ल हस् सर।
ल ल, अरू सर म्यामहरू 4-5 जनाको हेर्छु। ल ल, सो गर्नुहोस् म्याम।
यो चाहिँ चेन रुल जस्तो रहेछ क्या हल्का।
हो, एकदम चेन हो नि त सर, एकदम चेन हो यो।
हो।
ल, सो अप्सन गुड।
रङ आयो।
रङ ठिक छ म्याम।
फेरि होममा।
होममा फेरि त्यही क्वेसन चुज गर्नुभयो, करेक्ट।
माउस गर्दा करेक्ट भयो।
ल होम ठिक छ, गुड।
हजुर।
ल ठिक छ म्याम। ल तपाईँको ठिक छ म्याम। ल यति बनाउनु भयो, अब त धेरै आइहाल्यो। अब अर्को क्वेसन त के कति सजिलो कति सजिलो बनाउनु। ल अरू अरू बिन्दा म्याम कता हुनुहुन्छ आज? पार्वती म्याम, आज तपाईँको बनेको छैन?
नारायण सर।
हजुर हजुर।
यो हामीले जुन तालीको कुरा छ नि, तालीको कुरा चाहिँ हामीले यो करेक्ट लेखेकोसँग ताली लगाउँछौँ कि त्यो करेक्ट एन्सरसँग चाहिँ लाउँछौँ?
हजुर, यस्तो सर, यस्तो त्यो करेक्टको स्लाइड छ नि सर।
हजुर।
हो, त्यो करेक्टको स्लाइड चाहिँ को ट्रान्जिसनमा चाहिँ एपोलोजाइज लगाइदिनुहोस् न।
ए भयो सर, बुझिसकेँ मैले।
बुझिसक्नुभयो नि, ट्रान्जिसन लगाएको छैन नि त हामीले।
हजुर।
हो, ट्रान्जिसन हो, ट्रान्जिसन।
लाउँदैछु।
सर म सेयर गरेँ है त। ए कृष्ण, मेरो बनेको छैन बन्न चाहिँ, मलाई आज अलि किन मेरो दिमाग सेटै भइरहेको छैन हौ आज।
म्याम त्यसलाई मिनिमाइज गर्नुहोस्, मिनिमाइज। जुमको आइरहेको छ कि, मिनिमाइज गर्नुहोस्।
कृष्ण कुमारी भण्डारी यो कसको हो त?
कृष्ण कुमारी म्याम तपाईँ अनम्युट हुनुहोस् न, जसले सेयर गर्नुहुन्छ नि उहाँ चाहिँ अनम्युट हुनुहोस्, अरू चाहिँ म्युट बसिदिनुहोस्। तपाईँ फेरि गर्नुहोस् ल, म स्टप गरिदिन्छु। ल ल, अरू कसले तयार गर्नुभएको छ देखाउनुहोस् त।
सर म सेयर गर्ने भएँ है, मेरो पुरै तयारी भएको छैन। प्रेजेन्टेसन यो होला। अलि अल्छी अल्छी पाराले बनाएको छ यो। हाइपर लिङ्क नि त्यो ल जोड्नै आएन सर मलाई।
यसलाई ठुलो बनाउनुहोस् त।
यसलाई
होइन, माथि म्याक्सिमाइज गर्नुहोस् न।
अक्षर कि स्लाइड ठुलो?
स्लाइड ए म्याक्सिमाइज गर्नुहोस् न, म्याक्सिमाइज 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 गरिदिनुहोस् म्याम।
पुरै स्क्रिन नै फुल गर्नु न।
बुझेँ मैले अहिले। ल।
अब तपाईँ के बनाउनु भयो लु जानुहोस् त, लिङ्क भएको छैन म्याम?
बनाएको छु कि।
हजुर हो, त्यो देखाउनुहोस् मलाई। हो,
ड्यासबोर्ड 1 2 3 4 यसरी बनाएँ।
3 नम्बर क्वेसनमा जानुहोस्, 3 नम्बर स्लाइडमा।
3 नम्बर?
3 नम्बर स्लाइड के हेर्नु न, 3 नम्बर स्लाइडमा क्लिक गर्नु न। स्लाइड नम्बर 3 मा चाहिँ क्लिक गर्नु न, क्वेसन
ए slide number, sorry.
What is your name? Hira Nita. ल ठिक छ। अब
अनि अर्को 4 मा राइट
राइट छ, अर्कोमा रङ,
5 मा रङ।
ल अब जानुहोस्,
यति चाहिँ बनाएँ मैले, अरू यहाँबाट चाहिँ हुँदै भएन।
ल जानुहोस् अब 2 नम्बर स्लाइडमा, कहाँबाट कहाँ लिङ्क गर्ने भनेर बुझ्नु पर्यो। ल 1 नम्बर 1 मा क्लिक गर्नुहोस्, बक्समा है, तपाईँ बिचमा क्लिक गर्दै हुनुहुन्छ साइडमा।
क्लिक
मैले अघि के भनेको छु?
हजुर के बुझिनँ मैले?
लाइनमा क्लिक गर्नुहोस्, लाइनमा।
ए लाइनमा।
क्लिक, राइट क्लिक गर्नुहोस् त्यहाँ।
अझै अझै छेउमा क्लिक गर्नुहोस्, राइट क्लिक। फेरि फेरि एकचोटि गर्नुहोस्।
भएन? हुँदैन त।
भएन, हल्लाउनु भयो तपाईँले।
अलिक छेउमा जानु न, अनि हाइपर लिङ्क आउनुपर्छ।
अब राइट क्लिक गर्नुहोस्। अर्को चिन्ह आउनुपर्छ, अर्को चिन्ह, अर्को चिन्ह। हो, अब गर्नुहोस्, अब राइट क्लिक गर्नुहोस्।
यही आउँछ त।
तपाईँ सारिहाल्नुहुन्छ म्याम भने अलिकति एक सुता सर्नु हुँदैन।
यो हात पनि किन?
अब गर्नुहोस् राइट क्लिक।
यही आउँछ।
त्यसो भए तपाईँ त्यसलाई क्लिक गर्नुहोस्, क्लिक गरेर छोडिदिनुहोस्, क्लिक गर्नुहोस्, पहिले क्लिक गर्नुहोस्, क्लिक। अब जानुहोस् इन्सर्टमा, माथि इन्सर्टमा जानुहोस्।
ए।
इन्सर्टमा जानुहोस् न, मैले भनेको गर्नुहोस् न।
ए हुन्छ सर, यहाँ क्लिक गरेर इन्सर्टमा।
क्लिक गर्नुहोस्। क्लिक भएको छैन, भयो ल, इन्सर्टमा जानु। अब लिङ्कमा जानुहोस्, पर लिङ्क।
जुम भन्दा पर जुम एक्सन।
लिङ्क।
हो, क्लिक गर्नुहोस् त्यहाँ। हो, अब प्लेस इन this डकुमेन्टमा जानुहोस्।
हजुर।
प्लेस इन this document हेर्नुहोस्, त्यहाँभित्र प्लेस इन this document कहाँ छ?
इन्डेक्सिङ भन्दा मुनि।
हो, आफै आफै हो, क्लिक गर्नुहोस्।
ए, यो, यो, यो।
ल, स्लाइडको लिस्ट आयो। अघि कतिको अघि हेर्नुभयो मैले बनाउँदा भन्ने कुरा म चेक गर्दैछु।
हजुर।
अब हेर्नुहोस्, प्लेस इन this डकुमेन्टमा अब कति नम्बर स्लाइडमा चाहिँ तपाईँको क्वेसन छ?
3।
हो, 3मा जानुहोस्, स्लाइड नम्बर 3 क्लिक गर्नुहोस्।
हजुर।
अब ओके गर्नुहोस्।
ओके।
ल, अब तपाईँ क्वेसन नम्बर 1 थिच्दा 3 नम्बर स्लाइडमा पुग्नुभयो। ल,
लिङ्किङ।
यो के आयो त सर?
इजी लिङ्किङ भन्ने अर्को हो कुनै हो, त्यसलाई छोडिदिनुहोस् त, सारिदिनुहोस्, त्यसलाई गटिट गरिदिनुहोस् न, भइहाल्यो। ल, अब तपाईँ अब कहाँ पुग्नुभयो? तपाईँ क्वेसन नम्बर 3मा पुग्नुभयो। क्वेसन नम्बर 3मा क्लिक गर्नुहोस्, स्लाइड नम्बर 3।
स्लाइड नम्बर 3।
त्यहाँ पुग्नुभयो नि त अब।
हजुर।
हो, त्यहाँ क्लिक गर्नुहोस्। ल, तपाईँको सो अप्सन छैन, सिधै आउँछ। ल, सिधै आउनु हो भने तपाईँले अब यी अप्सनहरूमध्ये कुन चाहिँ सही हो, त्यो सहीलाई चाहिँ त्यो 4 नम्बर स्लाइडसँग लिङ्क गराइदिनुहोस्, अघि मैले गराए जस्तो।
भन्नाले कसरी सर, यसलाई क्लिक गरेर?
सही अप्सन। अघिकै तरिकाले गर्नु न, एउटै तरिका हो। हामीले सिकाएको ट्रान्सफर्मेसन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। क्लिक गर्नुहोस्।
त्यही भएर आएन सर, आएन।
क्लिक गर्नुहोस्, त्यो हिरालाई क्लिक गर्नुहोस् न। हो हो, अब जानुहोस्।
त्यसलाई राइटसँग हाइपर लिङ्क गर्नु।
अब जानुहोस् तपाईँ लिङ्कमा जानुहोस् माथि, कन्ट्रोल के गरे पनि हुन्छ।
हजुर।
कन्ट्रोल के थिचे पनि हुन्छ। Control K, shortcut Control K.
Control A. Control K.
ल, हाइपरलिङ्क आयो। अब स्लाइड नम्बर कतिमा छ राइट? 4मा छ र हिरा राइट एन्सर हो भने 4मा क्लिक गर्नुहोस्। अब ओके गर्नुहोस्। ल, यो हिराको भइसक्यो। अब निता र हरि यो दुईटालाई रङसँग लिङ्क गराइदिनुहोस्। नितामा क्लिक गर्नुहोस्। अब फेरि कन्ट्रोल के। अब स्लाइड नम्बर 5।
बिर्सिहालेन रहेछ।
ल, अब हरिमा पनि क्लिक गर्नुहोस्।
अघि जस्तै।
अब कन्ट्रोल के। अब स्लाइड नम्बर 5 यसलाई पनि।
5 होला।
उहाँकोमा एउटा होम भन्ने अप्सन रहन्छ, फर्किन चाहिँ गाह्रो रहेछ।
बनाउनुपर्छ।
ए, अर्को एक्स्ट्रा होम चाहिन्थ्यो।
छ छ छ छ म्याम छ।
त्यहाँ फर्किनको लागि सजिलोको लागि।
अब ओके।
स्लाइड सो चाहिँ राख्नु भएको छैन क्या उहाँले, अरू राख्नु भएको छ।
अरू ठिक छ, स्लाइड सो नराखे पनि हुन्छ, अप्सन सो भन्ने। अब तपाईँ 4 नम्बर स्लाइडमा जानुहोस् म्याम। यो 2 नम्बर स्लाइडको 3 नम्बर स्लाइडको काम सिद्धियो। 4 नम्बर स्लाइडमा क्लिक गर्नुहोस्। हो, अब यो होम भन्ने बटनमा लाई क्लिक गर्नुहोस्।
के भन्नुभयो सर?
होमलाई क्लिक गर्नुहोस् न।
क्लिक गर्नु।
होमको बक्सलाई, बक्समा मैले अघि भनेको छु है, टेक्स्टमा नगर्नु होला, क्लिकमा क्लिक गर्नुभयो।
ए
अब फेरि कन्ट्रोल के।
यो त दिमागमा सेट नहुने जस्तो
एकदम सजिलो छ म्याम, याद मात्रै गर्नु न।
हजुर।
अब तपाईँ कहाँ जानुभयो? अब तपाईँ होमबाट कहाँ फर्किने हो? स्लाइड नम्बर ड्यासबोर्डमा जाने।
1 नम्बरमा होइन?
स्लाइड नम्बर 2।
टूमा।
ल स्लाइड नम्बर 2 क्लिक गर्नुहोस्।
2
यति सजिलो छ के क्लिक गर्नुहोस्, अब ओके गर्नुहोस्।
क्वेसनमा फर्किनु।
ल अब 5 नम्बर स्लाइडमा जानुहोस्।
रङलाई पनि फेरि जोड्नु पर्यो क्या।
रङलाई पनि जोडिदिनुहोस् अब होममा। अब जानुहोस् कन्ट्रोल के, स्लाइड नम्बर 2।
फेरि त्यो अहिलेकोमा।
ओके
ओके सिद्धियो त। अनि
अब यसलाई स्लाइड सो यहाँबाट हुन्छ त।
यहाँ 1 नम्बर स्लाइडमा क्लिक गर्नुहोस्, 1 नम्बर स्लाइडमा।
1 नम्बरमा सर
हो। अब स्लाइड सो गर्नुहोस्। ल क्विजमा क्लिक गर्नुहोस् म्याम एकचोटि। ल अब क्वेसन नम्बर 1 मा क्लिक गर्नुहोस्। अब तपाईँले सही एन्सरमा अथवा गलत एन्सरमा क्लिक गर्नुहोस्।
हजुर,
कुनै एन्सरमा क्लिक गर्नुहोस्। करेक्टमा आयो। होममा जानुहोस्। फेरि क्वेसनमा पुग्नुभयो। 2 नम्बर कहाँ जान पाइयो? 2 नम्बर बनाएकै छैन, 2 नम्बर क्वेसन बनाएकै छैन। ल जानुहोस्, ठिक छ। नितामा क्लिक गर्नुहोस्।
हजुर
क्लिक गर्नुहोस्। ल
फेरि एकमै
क्वेसन नम्बर 1 मै जानुहोस्। अब त्यो 2 नम्बर क्वेसन थिच्दाखेरि गएको भनेको चाहिँ
नितामा थिच्नु,
नितामा थिच्नुहोस्
गल्तीमा। अब रङ
होममा जानुहोस्।
फेरि त्यहीँ हामी।
ल ठिक छ। ल मैले तपाईँलाई धन्यवाद भने। अब
सक्यो।
ल सर, तर खै दिमागले साह्रै आज क्याच गरेन, किन हो?
ल अब हेर्नुहोस् है त। अब म तपाईँहरूलाई यसको साउन्ड लाउन सिकाउँछु। ल करेक्ट साउन्ड राख्नको लागि करेक्टमा जानुहोस् र ट्रान्जिसन लाउनुहोस्। ट्रान्जिसन के लाउनुहुन्छ? जे लगायो पनि त भयो नि। ल मैले रोटेट लगाइदिएँ। ल यसरी आउने बनाएँ। ल रोटेट लाग्यो है। ल यसरी आउँदाखेरि चाहिँ के आओस् अरे? ताली बजेको आओस् नि त। ल यहाँ हेर्नुहोस् त, साउन्ड छ नि माथि। हो, यो साउन्डमा क्लिक गर्नुहोस् अनि एपोलोलाइज एप्लुज भनेर लगाइदिनुहोस् यसलाई।
गई बक्सीको।
ल अब यो साउन्ड
के आउँछ, के आउँछ?
साउन्ड आउँछ है त। अब रङमा जानुहोस्। रङलाई पनि के लगाइदिनुहोस्, एउटा एनिमेसन ट्रान्जिसन के लगाइदिउँ भने ल डुवर लगाइदिएँ मैले। ल रङ, अब रङको पनि साउन्ड चाहिँ के लगाइदिउँ, बम लगाइदिन्छु। ल बम छ यहाँ, बम। ल मैले बम लगाइदिएँ। अब चाहिँ हेरौँ है त, स्लाइड सो गरेर सो अप्सन पड्क्यो, पड्क्यो
पड्क्यो।
ल अब सही एन्सर। ताली बजाए, ताली बजाए नि होइन?
बज्यो।
ल ठिक छ। यति गर्न आयो भने एउटा क्वेसनको पुरै काम हामीले सक्यौँ है। एउटा क्वेसनको पुरै काम सक्यौँ। अब म क्वेसन थप्छु है त। अब क्वेसन थप्ने काम गरेँ। क्वेसन थप्नको लागि कहाँ जानु पर्यो? अब त कहाँ क्वेसन बनाउने हो त? अब त यो सबै फर्मेट यही हो, क्वेसन मात्रै चेन्ज गर्ने हो, अरू केही चेन्ज नगर्ने। ल अब 3 नम्बर क्वेसनको क्वेसन भएको स्लाइडलाई डुप्लिकेट गर्नुहोस्। 3 नम्बरमा क्लिक गर्नुहोस्, कन्ट्रोल डी थिच्नुहोस्। अर्को क्वेसन पनि त्यही आयो, हेर्नुहोस् है, आयो नि, आयो सर म्यामहरू, आयो भने यो 4 नम्बर क्वेसनलाई क्वेसन नम्बर 2 बनाउनुहोस्। अब 4 नम्बर स्लाइडलाई क्वेसन नम्बर 2 बनाउनुहोस्। Question number 2। अब किन अरू क्वेसन म बनाउँछु? यहाँ
डुप्लिकेट गरेको होइन
आउटपुट। अब मैले इनपुटलाई के बनाइदिएँ? आउटपुट बनाएँ होइन। अब यसो गर्नुहोस्, यसको अघिको सही एन्सर कुन थियो?
माउस थियो नि, हो?
हजुर हजुर।
टेक्निकल दिमाग लाउनुहोस् है, अब यहाँ चाहिँ एकदम ध्यान दिनु होला। अहिलेको सही एन्सर के थियो?
माउस।
माउस। अब यसलाई अबको सही एन्सर बनाइदिनुहोस्। प्रिन्टर राखिदिउँ न, प्रिन्टर राखिदिएँ मैले।
अनि यो प्रिन्टर भएको ठाउँमा माउस हालिदिनु।
हो, अब के गर्नुहोस् भने यसको प्लेस चेन्ज गरिदिनुहोस्, नभए त विद्यार्थीलाई गेस गर्छ नि त, हो कि होइन? यो त सही एन्सर हो, सही एन्सरको प्लेस चेन्ज गरिदिनुहोस्, यहाँ राखिदिनुहोस् यो सही एन्सरलाई। यसको प्लेस चेन्ज गरिदिएँ मैले। प्लेस चेन्ज गरेन भने त विद्यार्थीले ए 3 नम्बर एन्सर त जहिलेको सही रहेछ भन्छ। प्लेस चेन्ज गरिदिएँ मैले। प्लेस चेन्ज गर्ने बित्तिकै यसको सही एन्सर यहाँ गयो, गलत एन्सर यहाँ आयो। यहाँ हेर्नुहोस् हाइपरलिङ्क, यो हाइपरलिङ्क स्लाइड नम्बर 5 मा छ, यो 6 मा छ, यो 6 मा छ, यो 6 मा छ, यी देखाइहाल्छ। अब यसमा चाहिँ तपाईँ एडिटिङ गर्नुहोस्। अब यहाँ अरू डिभाइस हाल्नुहोस्, एचडिडी हालेँ मैले।
त्यो प्रिन्टर भएको ठाउँमा चाहिँ माउस हाल्दै भइहाल्छ।
माउस हालेँ होइन, प्रिन्टरमा पनि गलत हाल्नु पर्यो नि त, हो?
ए प्रिन्टर।
माइक्रोफोन भनेर हालेँ। ल हेर्नुहोस् त, काम त सिद्धियो त। क्वेसन नम्बर 2, अब एउटा काम बाँकी छ। अब यसको त लिङ्क गर्नु परेन नि त, अघि भइसकेको छ लिङ्क। ए यसको 5 नम्बरमा, यसको 6 नम्बरमा, यसको 6 नम्बरमा, यसको 6 नम्बरमा सकिएको छ, केही गर्नु परेन। अब मात्र के गर्नु पर्यो, यो क्वेसन नम्बर 2लाई क्वेसन नम्बर 2सँग लिङ्क गराउनु पर्यो। ल यसलाई राइट क्लिक गरौँ, हाइपरलिङ्क, स्लाइड नम्बर कतिमा छ? 4मा छ। क्वेसन नम्बर 2, 4मा क्लिक गरौँ, ओके गरौँ, सकियो काम। अब स्लाइड सो गरेर हेरौँ त। ल क्वेसन नम्बर 1,
2 number, 2 number.
So option, mouse सही एन्सर। होममा फर्क्यौँ। क्वेसन नम्बर 2, ल 2मा पुग्यो, पुगिहाल्यो। सो अप्सन आयो, प्रिन्टर सही एन्सर। ल गलत राखौँ, माउस गलत एन्सर, रङ भयो। फेरि होममा जाउँ, फेरि 2 नम्बरमा जाउँ, सही एन्सर प्रिन्टर। होममा जाउँ। ल दुईटा क्वेसन भइहाल्यो, सिद्धि गयो। अब त तपाईँले जति क्वेसन थप्न सक्नुहुन्छ, फर्मेट अघि तयार भइगयो।
फेरि हेरौँ सर।
सर अर्को स्लाइडको एकपल्ट हेरौँ त।
ल अब अर्को क्वेसन थप्छु ल म्याम म, अनि हेर्नु होला।
हुन्छ, ओके।
ल अर्को क्वेसन थप्नको लागि मैले क्वेसन नम्बर 2 लाई के गरेँ?
Copy.
Copy, control D, duplicate भयो, 5मा आयो। हेर्नुहोस् त, 4 र 5 एउटै छ नि, 4मा थिच्दा पनि उही आउँछ, 5मा थिच्दा पनि उही आउँछ। अब 4लाई नचलाउनु होला, 5लाई क्लिक गरेको छ कि। अब यसलाई क्वेसन नम्बर 3 बनाउँछु म, 3 बनाएँ। ल अब यहाँ म यहाँ कहाँ धेरै चेन्ज गर्नु होइन, स्टोरेज लेख्छु। अब स्टोरेज डिभाइस कुन हो भने मैले एन्सर त यहीँ छ नि त, हो। ल एन्सर अर्को चेन्ज गर्छु। अहिलेको सही एन्सर कुन हो पहिले पत्ता लगाउनुहोस्। प्रिन्टर हो नि, हो।
प्रिन्टर
स्लाइड नम्बर 6मा छ, अरू स्लाइड नम्बर 7मा छ, अघि बढ्दै जान्छ क्या स्लाइड। यो प्रिन्टर हो, यसलाई सही एन्सर लेखिहाल्नुहोस् पहिले, भरे झुक्किन्छ। सही एन्सर मैले पेन ड्राइभ लेखेँ। ल ल पेन ड्राइभ लेखेँ। अब यसको प्लेस चेन्ज गरिदिएँ मैले, यहाँ चेन्ज गरेँ। ल माइक्रोफोनलाई माथि लगेँ, यसलाई यहाँ राखेँ।
माइक्रोफोन भएको ठाउँ
ल प्लेस चेन्ज भयो नि। अब अप्सन चेन्ज गर्नुहोस्, रङ अप्सन। यो पनि एचडिडी हो, अनि यो यसलाई राख्नै मिलेन नि, किबोर्ड। ल भइहाल्यो, अरू त गलतै एन्सर हो नि त। ल यो गलतै एन्सर भयो, यो सही एन्सर भयो, सिद्धियो काम। अब अर्को काम के गर्नु पर्यो, 3 नम्बर क्वेसनलाई क्वेसन नम्बर 3 अथवा स्लाइड नम्बर 5सँग लिङ्क गराउनु रह्यो। Question number 3, right click, hyperlink, slide number
5।
5 हो, क्वेसन नम्बर 3 हो। ल ओके, सिद्धियो काम। अब के भयो हेर्नुहोस्,
Slide so.
ल, क्वेसन नम्बर 3 मा गएँ त डाइरेक्ट म। Question number 3, which is storage device. So option microphone, mouse, keyboard, pen drive. Keyboard wrong.
Wrong.
3 pen drive. ल हेर्नुहोस् त, अब कहाँ गाह्रो भयो र एउटा बनाइसकेपछि अब गाह्रो भयो त स्लाइड क्विज बनाउन ढिलो पनि भएन, गाह्रो पनि भएन। सबै काम एक ठाउँ मिलाउने हो के, अरू त सबै त्यही त हो नि। यसरी अब थप्दै जानुहोस्, तपाईँहरू कतिवटा क्वेसन थप्न सक्नुहुन्छ। यही हो प्रोजेक्ट वर्क तपाईँहरूलाई भोलिको लागि। प्रोजेक्ट वर्क यही त्यही हो है। जति थप्दै जानु, 10 12 15वटा क्वेसन कतिवटा राख्न सक्नुहुन्छ तपाईँलाई पढाउने विषयवस्तुका क्वेसन हालेर क्विज बनाउनुहोस् भोलि।
राइट एन्सरको प्लेस चाहिँ चेन्ज भएर के भयो सर? त्यो चाहिँ अलिकति बुझिएन।
यो राइट एन्सरको प्लेस किन चेन्ज भएको थाहा छ सर?
हजुर, यो राइट एन्सरको चाहिँ प्लेस कसरी चेन्ज भयो त्यो चाहिँ बुझिएन अलिकति।
ए चेन्ज सर तपाईँले सुन्नु न, सुन्नु, चेन्ज चाहिँ किन गरेको यो कुरो बुझ्नुहोस् त।
पहिले सारा थियो नि त हामीले।
हजुर,
चेन्ज चाहिँ किन गरेको?
ए त्यो त्यहाँ चाहिँ डुप्लिकेट
भनेर
हो। हामीले माथिबाट एउटै स्लाइडलाई डुप्लिकेट गर्दै ल्यायौँ होइन? त्यसरी ल्याउँदाखेरि त सही एन्सरको अप्सन त एउटै पर्ने भयो नि त।
अनि ठाउँ चेन्ज गरिदिएको विद्यार्थीलाई।
ठाउँ चेन्ज गरेपछि त विद्यार्थीले गेस गर्दैन।
तपाईँ त 3 नम्बरमै छ भन्छ जतिखेर राइट एन्सर।
जतिखेर भने 3 नम्बरमा पत्ता लगाइहाल्छ एक दुईवटा क्वेसन सिकाएपछि देखाएपछि होइन? हो, त्यसको लागि ठाउँ चेन्ज गरिदिने सही एन्सरलाई जहाँ पनि राख्न सक्नुहुन्छ। ठाउँ चेन्ज गर्नको लागि त सर केही होइन नि, यो पेन ड्राइभ यहाँ थियो भने यसलाई माथि सारिदिनुहोस्, माउसलाई तल सार्नुहोस् भने ठाउँ चेन्ज भइगयो नि। ए ए त्यसको हाइपरलिङ्क बिग्रिँदैन सर ठाउँ चेन्ज गर्दैमा। ए सिधै ठाउँ चेन्ज भयो, यति गर्नु त हो।
त्यो लिङ्क अनुसारको फाइल कहाँ के अरे स्लाइड कहाँ पुगेको छ त्यो अनुसार ठाउँ चेन्ज गर्नु पर्यो होइन सर?
लिङ्क आफै मिल्छ, लिङ्कमा चेन्ज गर्नै पर्दैन है, लिङ्क बिग्रिँदैन है यो ठाउँ चेन्ज गर्दा।
त्यहाँ नम्बरले
करेक्ट र रङको लिङ्क एकचोटि बनाएपछि सेम अन्त काम गर्ने रहेछ, अन्त क्वेसन मात्रै गर्दा हुने रहेछ।
हो
ए
थप्दै जानुपर्ने रहेछ क्या।
हुन्छ ल बुझ्यो सर।
एकदम सजिलो छ क्या यो टेक्निक, यो टेक्निक नभए त तपाईँको प्रत्येक क्वेसन बनायो अनि प्रत्येकलाई राइट र रङमा हाइपरलिङ्क गर्न कति समय लाग्छ?
सरको अब नम्बर 1 देखि एकचोटि स्लाइड सो गर्नु सर।
अब अझै पख्नु न, यहाँ अर्को क्वेसन पनि थपौँ, चारवटा त बनाउन क्वेसन होइन। ल क्वेसन नम्बर 3 लाई डुप्लिकेट गरेँ है मैले, हेर्नु होला अब कोही कन्फ्युजन हुनुहुन्छ भने अहिले म सोध्छु। ल कन्ट्रोल डी टिप्नु होला भएन भने कन्ट्रोल डी गरेपछि के भयो? छैटौँ नम्बर स्लाइडमा पनि क्वेसन नम्बर 3 आयो, 5मा र 3मा एउटै आयो, 3मा ठिक छ, 3मा यसलाई 3लाई के गरौँ?
4।
ल अब के राखौँ?
हेलो।
ल
हजुर, के भन्नुभएको? ए खाना खाइसक्यो?
ल
ए मजाले बुझ्दै बुझिने कि मोबाइल बिग्रेर फेरि अर्कै
तपाईँ त मोबाइलमा गफ गर्न थाल्नुभयो नि त हौ, तपाईँ म्युट भएर
मोबाइल बिग्रेर बनाउनु दिएछु अनि सानो
अङ्कुल सरले त बिताइहाल्नु नि।
Full
form of CU. CU. ल सीको फुल फर्म राख भने मैले है यहाँ सीयु है।
पी छुटो सर।
हजुर
सिपियु यु
पी छुटो।
सी मात्रै राखेको, सीयु नै राखेको, राखेकै सीयु।
सीयु
CU CU
CU. अब यसको सही एन्सर कतिमा राखौँ भनेर मैले सुरुमै राख्छु है त। यसको सही एन्सर कुनमा छ? पेन ड्राइभ थियो नि त अहिलेको सही एन्सर कुन हो त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो है। यो पेन ड्राइभ थियो
अहिलेको पेन ड्राइभ
हो, पेन ड्राइभलाई म सही एन्सर राख्दैछु।
कन्ट्रोल युनिट भने है मैले,
युनिट भनेको सियु रहेछ।
सियु। अब यसको प्लेस चेन्ज गरौँ है त, मैले यहाँ राखेँ ल। ल कमन युनिट। अब अर्को के राखौँ?
करेन्ट सर्किट
युनिट राखिदिनु सर।
कम्युनिकेसन युनिट नभए
हजुर।
सेन्ट्रल युनिट। सेन्टर।
ल सेन्ट्रल युनिट हैन। ल सिद्धियो त सर यसको त।
करेक्ट युनिट र सेन्ट्रल युनिट
ल हैन। अब के गरौँ? अब काम अन्तिममा काम के रहने गर्ने भन्दाखेरि यो 4 नम्बरलाई क्वेसन नम्बर 4 मा पुर्याउनु पर्यो नि त।
क्वेसनसँग लगाउने बोर्डसँग हाइपरलिङ्क।
ल यसलाई के गरौँ? हाइपरलिङ्क गरेर कहाँ पुर्याउँ?
हाइपरलिङ्क गऱ्यौँ त्यो क्वेसनसँग।
कुन क्वेसनसँग? 6 नम्बर स्लाइडको क्वेसनसँग, 4 नम्बर क्वेसनसँग।
6 नम्बर। 6।
ओके, काम सक्यो। ल हेर्नुहोस् अब सुरुदेखि स्लाइड सो। अब जुनसुकै गरे पनि भयो ल। मैले 3 नम्बर क्वेसन सुरु गरेँ,
वानदेखि गर्दै जाउँ न।
सुरुदेखि नै गर्नु सर।
3 नम्बर गरेँ। विद्यार्थीले 3 पनि त छान्न सक्छ नि सुरुमा होइन? ल सो अप्सन।
ए 3 नम्बर क्वेसन, 4 नम्बर क्वेसन।
ल अब गलत उत्तर होममा अघि 3 छानेको थियो सम्झिनु पर्यो नि 3। यसको उपाय छ, त्यो पनि म सिकाउँछु। स्टोरेज पेन ड्राइभ हो। अब अर्को विद्यार्थीले 1 नम्बर छान्यो, इनपुट मोनिटर भन्यो, गलत भयो। होममा फेरि 1 नम्बरमा गर्नु पर्यो।
माउस।
होम जानुहोस्, फेरि 4 नम्बर छान्यो विद्यार्थीले। ल कमन युनिट सेन्ट्रल युनिट, ल करेक्ट युनिट भन्यो, रङ भयो। 4 नम्बरमा कन्ट्रोल युनिट होममा जानुहोस्। अब बाँकी रह्यो क्वेसन नम्बर 2 रह्यो। क्वेसन नम्बर 2 मा आउनुहोस्, सो अप्सन राख्नुहोस्। अब आउटपुट डिभाइस भन्यो, माइक्रोफोन भन्थ्यो, रङ भयो। ओके, क्वेसन नम्बर 2 प्रिन्टर भन्यो, करेक्ट भन्यो। ल सक्यो। ल यसरी क्विज बनाउने हो। अब अझै के गर्न सक्नुहुन्छ भने यो नम्बर छ नि, यो नम्बर साइड लाग्ने बनाउन पनि सकिन्छ। ल हेर्नुहोस्, मैले यसरी ठाडो राखेँ। ल अब अझै सिकेपछि एउटा कुरो म सिकाइहाल्छु तपाईँहरूलाई। ल
ठाडो गरिराख्ने।
आएको क्वेसन चाहिँ नि पहिले जुन गइसकेको क्वेसन हुन्छ, गइसकेको क्वेसन हराउने बनाउन पनि सकिन्छ। हराउने बनाउँदा चाहिँ एउटा प्रब्लम हुन्छ,
छानेको क्वेसन हराउने।
हराउने बनायो भने चाहिँ नि तपाईँले गलत उत्तर विद्यार्थीले दियो भने पनि त्यो क्वेसन हराउँछ क्या, अनि रिटर्न गर्न पाइँदैन।
ए केमा फर्किन्छ फेरि?
फर्किने ठाउँ हुँदैन। त्यसकारण अब नहराउने उपाय पनि लगाउँ र चिन्ने उपाय पनि लगाउँ। ल त्यसको लागि के गर्नुहोस् भने यो जुन आएको छ नि सर, यो नम्बरलाई के गर्नुहोस् भने मोसन पाथ लाउनुहोस्। ल एनिमेसन यहाँ जाउँ, एनिमेसनमा जाउँ र यो मोसन पाथ लगाउँ। मोसन पाथमा पनि सिधा लगाइदिउँ। ल लाइन कहाँ छ? सिधा लाइन यहाँ छ र राइटतिर जाने। ल यहाँसम्म आएको छ, कहाँ गयो?
हाजिर आइसक्यो हो कि आउन बाँकी छ आज?
छैन आएको।
मोसन पाथको लाइनमा गएँ ल मैले। ल यहाँ आइस, ए यहाँनिर आएँ। अब यसलाई के गरौँ, यतापट्टि राखौँ ल। यसरी यो 2 नम्बर स्लाइड पाएछ, यो चाहिँ हो। ल
सबैलाई लाउने पालै पालो।
1 नम्बर यहाँ आयो है। ए 1 नम्बर कहाँ आउने भयो? यहाँ आउने भयो। 2 नम्बर लाउनु भयो, पालै पालो लाउनु पऱ्यो है अब लाइन।
2 नम्बरमा अर्कै।
ल 2 नम्बरमा पनि मैले त्यही लाएँ, यहीँ सिधा पारेर अट्नु पऱ्यो नि त भरे, टेक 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 मिलेर बस्नु पऱ्यो यसरी नै क्रममा। ल 2 नम्बर त्यहाँ जाने भयो। 3 नम्बरमा जाउँ। 3 नम्बरलाई पनि के गरौँ, त्यही मोसन लगाउँ। लाइन 3 नम्बरको यहाँ आएर बस्ने भयो होइन। ल 4 नम्बरलाई पनि लगाउँ। ल म चाहिँ मोर पाथमा जाउँ, राइट लाइनै लगाउँ त, राइट ओके यहाँ छ, यसलाई तन्काएर यहाँ राखौँ। 4 नम्बर। ल यसरी गयो है त पर।
4 गयो।
हजुर 4 गयो, एरो आएको छ त, चारवटा एरो छ है यो,
तिनवटा मात्रै देखियो, एउटा देखियो।
ए चारवटै छ। अब यसमा ट्रिगर गर्नुपर्छ फेरि, त्यस्तो पो छ त यो त। यो ट्रिगर गर्नुपर्छ है, जुनको त्यहीसँग, जस्तै एकको एकैसँग ट्रिगर गर्नुपर्छ। यहाँ जानु पर्यो अनि ट्रिगरमा जानुहोस्, ओभल नम्बर, यो रेक्टेङ्गल गर्नु चाहिँ ओभल 2 हो, यो अघि क्रममा राखेको छ, क्रममा राखेपछि क्रममै क्लिक गर्नु पर्यो। ल यो 3 हो, click trigger click on off 4, trigger click on off 5। ल ल अब ट्रिगर लाग्यो। अब स्लाइड सो गरौँ है त। क्वेसन नम्बर 1 स्लाइड सो र गइहाल्यो पर आफै गयो, आफै गयो। अब तपाईँले रिटर्न त्यही गलत एन्सर रहेछ भने यी क्लिक गर्न सक्नुहुन्छ। यी गलत एन्सर रहेछ भने चाहिँ यी क्लिक गर्नुहुन्छ। यी मोनिटर होम उहाँ गयो, गलत एन्सर भयो नि त। अब सही एन्सर चुज गरौँ, माउस। अब त यो यसलाई छान्नु परेन, 2 नम्बर छानिदिनुहोस्। माइक्रोफोन रङ भयो, होममा जानुहोस् त, पर गयो। अब यसलाई नै क्लिक गर्नुहोस्। अब यसको आउटपुट प्रिन्टर हो। ए अब 3 जान्नुहोस्, यसको स्टोरेज भनेपछि पेन ड्राइभ।
पनि गयो।
So option control unit यो पनि भयो। यसरी बनाउन सक्नुहुन्छ। ल अब चाहिँ म तपाईँहरूको जिज्ञासा लिन्छु अनि त्यस पछाडि तपाईँहरूलाई प्र्याक्टिस गराउँछु।
सर यो पछिल्लो चाहिँ अलिकति फेरि हेरौँ।
पछिल्लो चाहिँ हेरौँ ल, धन्यवाद। यो के हो भने नि सर, पछिल्लो कुरो चाहिँ
त्यो 3 नम्बर छान्दा पनि 3 नम्बर पहिले आउँथ्यो होइन सर?
अँ आउँछ। ल अब हेर्नुहोस् त, यो मोसन पाथ लाउन थाहा छ सर तपाईँलाई?
पढ्न त पढेको अस्ति।
होइन, अघि सरले सोध्दैछ।
यसलाई
यो यसलाई
त्यो पर सार्ने तरिका नै चाहिँ हेरौँ न सर।
हो, मोसन पाथ लगाएको हो सर।
हजुरले सारेर त तान्नु भएको थियो।
हामीले मोसन पाथ लगाएको थियौँ नि सरले अघि याद गर्नुभयो मोसन पाथ हिजो अस्ति हाइपर यो एनिमेसनमा मोसन पाथ पढाएको थियौँ नि।
हजुर
पढाएको थियौँ।
थियो सर।
हो, मोसन पाथ लाउनु सिक्नु पर्यो। ल, एक नम्बरलाई मोसन पाथ लाउँछु है त म। ल, एक नम्बरलाई मोसन पाथ लगाएँ, यहाँ क्लिक गरौँ अनि यो एनिमेसनमा जाउँ।
हजुर।
एनिमेसनमा के गरौँ, मोसन पाथमा क्लिक गरौँ, लाइन चुज गरौँ सर, लाइन कर्भ चुज गर्नु भने पनि हुन्छ। कर्भ गरेर
त्यति मध्येमा जुन गरे पनि भयो।
लाइनै चुज गरेँ मैले, सिधै जाओस् न होइन।
अट्नु पनि पर्यो नि त, ठाउँमा अट्नु पर्यो नि त।
ल, यो डाउन भएर आयो, यो डबल आउँछ क्या सर एक नम्बर, याद गर्नुहोस् है डबल।
हजुर।
अब यो यसलाई यहाँ एउटा चिन्ह आउँछ है, यो बाङ्गो एरो आयो नि, यसलाई क्लिक गर्नुहोस् अनि तानेर लानुहोस्, कहाँ राख्ने हो, पछि आउँदाखेरि कहाँ गएर बसोस्, यहाँ गएर बस्यो भने यसलाई छोडिदिनुहोस्, भयो सर।
हजुर।
यति गर्दा
हजुर।
यो लामो तिर लाग्यो नि त। अब त्यसै गरी गर्नुहोस् है।
फेरि दुई नम्बरमा।
अब एउटा काम गर्न सक्नुहुन्छ, एउटा काम गर्न सक्नुहुन्छ, यहाँनिर यसको एनिमेसन पेन्टर खोल्दो रहेछ ल, यो उसमा एनिमेसन पेन्टर लाग्दो रहेछ ल, भइहाल्यो।
दुई।
अब दुईमा पनि त्यसै गर्नुहोस् सर, जानुहोस् मोसन पाथ, तपाईँ लाइन लाउनु पनि सक्नुहुन्छ है अर्को, यहाँ गएर अप्सनमा मोर अप्सनमा गएर यहाँ लाइन छ नि, राइट राइट एरो, राइट एरो यहाँ छ, ए राइटपट्टि आयो, यसलाई यो चिन्ह चाहिँ आउनुपर्छ है, यो चिन्ह आएपछि यता सारिदिनुहोस्। ल, अब 3 नम्बरमा क्लिक गर्नुहोस्, फेरि लाउनुहोस् त्यही, यो चाहिँ तपाईँले पालो गर्दै गर्दै लाउनुपर्छ, जतिवटा क्वेसन छ त्यतिचोटि। Right, okay. अब यसलाई त सारिदिनुहोस्, अलि बाङ्गो भयो क्या हो। ल, अब 4 नम्बरलाई क्लिक गर्नुहोस्, फेरि जानुहोस् मोरमा जानुहोस्, मोर मोसन पाथ, अनि जानुहोस् राइटमा, ओके। अब यो राइटलाई पनि यो बाङ्गो ए छड्के चाहिँ एरो आउनु पऱ्यो है त, अनि जानुहोस् यसरी सिधा राखिदिनुहोस्, छोडिदिनुहोस्। ल, मोसन पाथ भयो। यो त एनिमेसन मात्रै लाग्यो है, तर हामीले त ट्रिगर गरेका छैनौँ नि त। ट्रिगर चाहिँ के याद गर्नुहोस् भने नि सर, यो चाहिँ क्रममा हुनुपर्छ है, भरे नम्बर चिनिँदैन कि त रिनेमै गर्नु पऱ्यो। यो चाहिँ क्रममा छ, अहिले मैले चाहिँ क्रममा राखेको छु, त्यसकारण चिन्छु। ओभलको क्रममा सिधै गर्दा भइहाल्यो। ल, यो 1 नम्बरको ओभललाई ट्रिगर लगाउँ, यसलाई क्लिक गरौँ अनि ट्रिगरमा जानुहोस् तपाईँ, ट्रिगर क्लिक अन अफ। अब हेर्नुहोस् त यो क्रम छ, सुरुको सुरुमै क्लिक गर्नुहोस्, राउन्ड रेक्टेङ्गल होइन ओभल हो यो, ओभल चारवटा छन्, ओभल यहाँ चारवटा छन्, यहाँ पनि चारवटा आयो लिस्ट। ल, 2 नम्बर ओभल भनेको चाहिँ यो 1 नम्बर हो भन्ने कुरो बुझ्नु पर्यो। रेक्टेङ्गल छ 1 नम्बरमा भनेपछि यो 2 नम्बर हो, यसमै गर्नु पर्यो, जुनको त्यसैमा है, अर्को गर्नु भयो भने हुँदैन। ल, ओभल 3मै लाउने यसलाई, यो 4 हो नि त ओभल। ल
रेक्टेङ्गल भनेको जस्तो ड्यासबोर्ड देखेकोलाई भन्नुभएको सर?
ड्यासबोर्ड हो,
ए।
नम्बर चाहिँ त्यसरी त्यो परैबाट काउन्ट गरेर ल्याउँछ क्या यसले।
ए।
ल है, अब लाग्यो ट्रिगर सबैमा, काम खतम, यति नै हो। अब हेर्नुहोस् त स्लाइड सो, विद्यार्थीले सुरुमै 4 नम्बर छानिदियो, 4 नम्बरमा गइयो, सही एन्सर दियो, होममा गइयो, 4 गरेर साइड लागिहाल्यो।
साइड लाग्यो।
अनि 2 नम्बर छानो, सो अप्सन, सही एन्सर दियो, फेरि होममा गइयो, 2 साइड लागिगयो। त्यहाँबाट 3मा आयो, सो अप्सनमा गइयो, स्टोरेज पेनड्राइभ भनियो, होममा गइयो। ल, 3 नम्बर भयो। 1 नम्बरमा जाउँ। इनपुट माउस गरेर। ल सिद्धियो। के भन्नुहुन्थ्यो म्याम?
ए गलत लाउँदा चाहिँ गल्ती भयो भने चाहिँ नम्बर साइड लाग्छ कि लाग्दैन हेरौँ न भन्नुभएको थियो, हजुरले पुर्याइहाल्यो।
लाग्छ, लाग्छ। लाग्छ लाग्छ।
छानेपछि लागेको क्या म्याडम?
छानेपछि लाग्छ। अनि गलत भयो भने पनि नि म्याम, गलतको पनि साइड लाग्यो भने गलत भयो भनेपछि यो जुन क्वेसन गलत भयो त्यसैलाई क्लिक गरिदिनुहोस्, त्यही क्वेसनमा फर्किन पाइयो नि त।
हजुर हजुर, फेरि रिटर्न हुन्छ।
रिटर्न हुन्छ। यही 2 नम्बरमा मैले गरेँ नि, अब सही एन्सरमा जान्छु। अघि फर्किसकेको हुन्छ यता, यहाँ क्लिक गर्ने बित्तिकै यता फर्किसकेको हुन्छ त्यो क्वेसन। ल म 3 नम्बरलाई गलत छान्छु है त। स्टोरेज डिभाइस भनेको ल माइक्रोफोन गलत छाने होममा, ए यता आयो। अब गलत भएपछि फेरि कुन नम्बर क्वेसन गलत भन्दा 3 नम्बर गलत भन्नेलाई क्लिक गरौँ फेरि। अब सही एन्सर चुज गरौँ। यतिसम्मको कुरा है आजको। ल अब तपाईँहरूको हेर्छु। अब कन्फ्युज छ भने मलाई राख्नु होला।
8:48।
आज हाजिरी आएन।
म्याम हुनुहुन्न के अरे?
भगवती सुत्नुभयो क्या?
म्याडम निदाए जस्तो लाग्यो मलाई पनि आज।
हजुर हजुर, हो हो हो।
निदाउनु त के निदाउनु हुन्थ्यो।
ल भगवती म्याम हुनुहुन्छ होला।
लास्टतिर हालिदिउँला भन्नुभयो
हुन चाहिँ हुनुहुन्छ कि, तर भिडियो साउन्ड दुइटै अफ छ।
सर
हेरिराख्नु भयो होला। हजुर सर, हजुर।
नेपालीमा पनि लेख्न सकिन्छ हैन र?
मजाले सर, मजाले।
सर।
हजुर सर।
मैले एउटा नेपालीमा लेखेको छु, एकपल्ट सेयर गरेर देखाउँछु।
गर्नुहोस् न, गर्नुहोस् त।
यो मेरो थोरै अहिलेको समस्या आयो क्या।
ल ल गर्नुहोस्।
अङ्ग्रेजी त भएको छैन, नेपाली के होला है सर आज त।
ए जान्नेलाई नेपाली पनि झन् फरर हुन्छ।
ठिक छ सर।
ठिक देखियो सर मेरो?
मजाले देखियो। ल स्लाइड सो गरेर गर्नुहोस् त सर, कहाँ अड्किनुहुन्छ, कहाँ अड्कियो, के भएन म हेरिदिन्छु।
पुरा डिजाइनदार छ त।
ल एक
अनलाइनबाटै आइहाल्छ नि।
ल विकल्प ओके। ल विकल्पमा थिच्नुहोस्। क्या दामी बनाउनु। ल गुड। ल
गलत उत्तर भयो।
ल ठिक छ,
गलत उत्तर भयो। फेरि फर्केर हामी एकमै आयौँ।
ल
ठिक उत्तरमा लगाउँ।
सही उत्तर।
तर दुइटैमा ताली बज्यो नि त होइन?
होइन होइन, एउटामा ड्रम सेट बज्यो, अर्कोमा ताली बज्यो।
अब हामी 2 नम्बरमा जाउँ।
आज सबै खतम छ दिमाग।
रानी पोखरी कसले बनाएका थिए भनेर क्वेसन, विकल्प हेरौँ हामी। यसरी छ विकल्प है। अब हामी फेरि यसमा जाउँ, गलत भयो।
बम पड्क्यो नि म्याडम।
सही उत्तरमा लगाउँ।
तल के लेख्नु भएको छ?
गृह लेख्नु भएको छ।
अनि घर भएको ठाउँ, होम भएको ठाउँमा गृह।
गृह भनेर लेखेको छु यसरी भयो सर।
ठिक छ सर, ठिक छ, एकदम राम्रो छ।
यति भयो त के खोज्ने, म त नाचेको नाचै गर्ने थिएँ।
ल राम्रो बनाउनु भयो सर तपाईँले।
हुन्छ सर।
ल अब त अब बनाइहाल्नुहुन्छ नि, एउटा त बनाउने हो, अरू त थप्ने हो नि।
अङ्कुश सर
हजुर।
आज मेरो भएको छैन।
ड्यासबोर्डलाई पनि नेपालीमा लेख्नु है।
केलाई पनि? ए
प्रश्न तालिका लेख्नु नि सर, प्रश्न तालिका अथवा नम्बर तालिका के लेख्नु न।
हुन्छ हुन्छ।
दुइटै मिसाउनु पर्छ अनि रिमझिम हुन्छ कि।
ल देखाउनुहोस् है, देखाउनुहोस् है।
अलिअलि अङ्ग्रेजी अनि दुइटै बुझ्छ।
आज भोगनारायण सरले सेयर गर्नु त।
भोगनारायण सरले बनाएको छैन।
नारायण सर।
आज भोगनारायण सर किन अल्छी गर्नुभयो?
होइन सर।
ठिक छ, ठिक छ सर, ल गर्नुहोस् त ल।
सरले हिजो धेरै सेयर गर्नुभयो भन्दै हुनुहुन्थ्यो, आज त म त सक्दै सकिनँ लुजा।
यहाँ मैले एउटा अघि दोस्रो क्वेसन थपेपछि मेरो यहाँ एउटा समस्या आयो क्या।
ल भन्नुहोस् त।
जस्तै यहाँ गएर मैले क्वेसन नम्बर 1 सेलेक्ट गरेँ होइन, त्यो सर माउस यो ठिक छ नि?
ठिक छ।
जस्तै यो गरेँ, ए हेर्नु क्वेसन यस्तो आइदियो।
ए तपाईँको त्यहाँको हाइपरलिङ्क नि सर?
हजुर।
2 नम्बर स्लाइडसँग भयो तपाईँको, हाइपरलिङ्क उता गएन। ल हाइपरलिङ्क भएको छैन सर, तपाईँ जानुहोस् त, म मिलाइदिन्छु। स्लाइड स्टप स्लाइड सो गर्नु। ल तपाईँको के गर्नुहोस् भने नि सर, क्वेसनमा जानुहोस्, क्वेसनमा, क्वेसन नम्बर 2मा। ठिक छ, क्वेसन नम्बर 2मै हुनुहुन्छ।
क्वेसन नम्बर 2मा।
अब जानुहोस् तपाईँ, यसको सही एन्सर कुन हो? प्रिन्टर हो। क्लिक गर्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस्, त्यसलाई राइट क्लिक गर्नुहोस्। अब जानुहोस् स्लाइड, त्यसको लिङ्क कहाँ गराउने हो? स्लाइड नम्बर 5मा। कहाँ 2 नम्बरमा हो त? करेक्टमा गराउनु परेन, 5मा भयो त। हो, यही मिस्टेक भएको।
ए अघि हामीले त पहिलो एउटा क्वेसनलाई गराइसकेपछि दोस्रोमा त्यहाँ लिङ्क गराएको थियो र।
अनि त्यही सुरुमै गलत गराउनु भयो तपाईँले।
चेन्ज गरेको थियो नि त।
अनि तपाईँको त एउटै क्वेसनमा मिस्टेक भएको छ। 2 नम्बरको
कि रङमा पनि
तपाईँको नि सर। ल पर्दैन सर, तपाईँको 6 नम्बरमै छ, ठिक छ सर।
रङमा पनि गर्नु पर्यो?
6 नम्बरमै ठिक छ त, ठिक छ, पर्दैन प्रत्येकलाई गराउनु।
सबैलाई गराउनु होइन त?
तपाईँको सुरुमै मिस्टेक थियो क्या सर। लु त 3 नम्बर स्लाइडमा जानुहोस् त, 3 नम्बर स्लाइडमा, 3 नम्बर स्लाइडमा ल ल इनपुट
ल सुरुदेखि गरौँ अब।
फेरि आएको
आयो, तर त्यहाँ स्क्रिनमा चाहिँ त्यो 2 नम्बर क्वेसन आएपछि स्क्रिनमा क्लिक गरे।
के भयो सरको नेट एकदम सुन्ने बोलेको।
तपाईँको यस्तो भएको सर, यस्तो यस्तो के भएको भने नि सर, तपाईँले त्यो सही एन्सरमा क्लिक गर्नु भएन, खाली ठाउँमा क्लिक गरिदिनु भयो क्या।
भन्नु त सर।
खाली ठाउँमा क्लिक गर्नुभयो भने त हाइपरलिङ्क नभएर स्लाइड सो हुन्छ नि त।
ए मैले गरेको भनेको के गरेको थिएँ भने जस्तै 1 नम्बरको त पहिले मैले अघि स्लाइड सो गर्दा ठिक थियो होइन, अनि जब 2 नम्बर क्वेसन गरिसकेर ल्याएपछि त्यो एन्सर खाली एन्सरवालालाई चाहिँ रिप्लेस गरेर त्यो एन्सर हालिसकेपछि ठाउँ रिप्लेस गरेँ, अनि ठाउँ रिप्लेस गरेपछि 2 नम्बर क्वेसनलाई त्योसँग हाइपरलिङ्क गराएको।
ठिक छ, त्यो त कि त्यो त ठिक छ। तपाईँले स्लाइड सो गर्दाखेरि नि सर, स्लाइड सो गर्दाखेरि चाहिँ खाली ठाउँमा क्लिक गरिदिनु भयो भने स्लाइड सो हुन्छ, अर्को स्लाइडमा आउँछ, तर उता तल भएको स्लाइडमा आउँदैन क्या सर, लिङ्क हुँदैन।
हजुर,
ल हेर्नुहोस् ल, म देखाउँछु तपाईँलाई यसको बेफाइदा भनेको।
आज गुरु सर त अल्मलिनु भयो भने।
ल हेर्नुहोस्, तपाईँलाई यहाँ देखाउँछु। ल
होइन, मेरो बनाइसकेको
ल बिग्रेको छैन तपाईँको। लु हेर्नुहोस् त, अहिले यहाँनिर आउटपुट डिभाइस भन्यो नि सर। ल यसको सही एन्सर गलत एन्सरमा क्लिक गर्न मैले यहाँ क्लिक गरिदिएँ। ल यहाँ क्लिक गरेँ भने के हुन्छ? 3 नम्बर क्वेसनमा पुगिन्छ। कहाँ त्यो उहाँ सही गलतमा पुग्यो त अनि? कुरो बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
अब पत्ता पाउनु होला कहाँ मिस्टेक छ भनेर।
रङमै क्लिक गर्नुपर्ने रहेछ।
हो, अनि त्यसै हाइपरलिङ्क लागेको हो त। त्यहाँ क्लिक गरिएन र खाली ठाउँमा क्लिक गऱ्यो भने त स्लाइड सो भइहाल्छ नि। त्यसको लागि चाहिँ एउटा काम गर्नुपर्छ सर, त्यसको लागि चाहिँ एउटा काम गर्नुपर्छ, त्यो पनि सिकाइहाल्नु ल। त्यसको लागि चाहिँ यसलाई पनि लिङ्क गर्नु पर्यो है योसँग।
सिकाइहाल्नु त जान्ने नि यसरी।
ल हेर्नुहोस्, यसलाई पनि म लिङ्क गर्छु। यो ड्यासबोर्डको सुरुको कभर पेजलाई पनि हाइपरलिङ्क स्लाइड नम्बर 2 सँग हाइपरलिङ्क गर्ने, योसँग लिङ्क नगरी हुँदैन क्या। ल ड्यासबोर्डसँग भयो, अब त मिल्यो। अब के गरौँ भने यो स्लाइड सोमा एउटा अप्सन हुन्छ सेटअप स्लाइड सो भन्ने, ए slide show setup slide show भन्ने छ है यहाँ। सेटअप स्लाइड सो गर्नुहोस् त, अनि यसलाई लक गर्न मिल्छ यी।
यो ब्राउज अ कियोस फुल स्क्रिनमा यहाँ गएर क्लिक गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। अब के भयो, सबै स्लाइड लक हुन्छ, अब स्लाइड सो हुँदैन, हाइपरलिङ्क र ट्रिगरले मात्रै चलाउनु पर्छ। अब स्लाइड सो नहुने भएपछि सबैमा हाइपरलिङ्क जोडिएको हुनु पर्यो। अब स्लाइड सो गरौँ। अब हेर्नुहोस्, मैले यहाँ हाइपरलिङ्क गरेको छु, यहाँ क्लिक गर्दाखेरि टूमा आयो हो। यहाँ खाली ठाउँमा क्लिक गर्नु त जाँदैन, यो अब लक भयो क्या यो। ए स्लाइड सो लक गरिदिएँ मैले। अब यो हाइपरलिङ्क गरेकोमा मात्रै चल्छ, अब यो हाइपरलिङ्क मात्रै चल्छ यसबाट। ल तपाईँले यहाँ क्लिक गर्नु, बाई
हाजिर आयो, हाजिर
हाजिर आयो, हाजिर।
बाई मिस्टेक यहाँ क्लिक गर्नुभयो भने पनि जाँदैन। अब होममा जाउँ, ल हेर्नुहोस्, यो अप्सन र होम टु फेरि लिउँ, कति नम्बर सो आउटपुट भनेपछि प्रिन्टर होम। ल 3 so option pen drive ल 4 सो अप्सन कन्ट्रोल ल ल हेर्नुहोस् त, हाइपरलिङ्कले मात्रै चल्छ। अब यो लक गरेपछि चाहिँ के हुँदैन, स्लाइड सो आउँदैन सर। अब तपाईँको यति गर्नु भने त्यो अहिलेको प्रब्लम हट्छ सर। ल एनी क्वेसन्स?
सर मेरो थोरै प्रब्लम थियो यहाँ, अलिकति कता मिस्टेक गरेछ भएन, यहाँ म सो गर्छु नि सर।
ल ल सेयर गर्नुहोस्। फुल बनाउनुहोस् त।
हुन्छ सर, मैले यो सो अप्सन भन्ने छ नि, म एकचोटि स्लाइड सो गरेर देखाउँछु। अनि सो अप्सन भन्छ नि सर, अनि मैले त यो कता कता भुलेर भएन।
ए म्याम यसो गर्नुहोस्, यसो यसो तपाईँले नि म्याम त्यो एकैचोटि पहिले सेलेक्सन गरेर एकचोटि मात्रै ट्रिगर लाउनु पर्थ्यो कि तपाईँले
मैले यसरी यो गरेको
एउटा एउटा लाउनु भएछ, एउटा एउटा लाउनु भयो। ल तपाईँ जानुहोस् त, उसमा जानुहोस् त, म बनाइदिन्छु।
केमा जानु सर?
तपाईँ उ गर्नुहोस् न, पहिले स्लाइड सो हटाउनु न, स्लाइड सो हटाउनु न। ल अब त्यहाँ जानुहोस् त, तपाईँ स्लाइड नम्बर 3 मा क्लिक गर्नुहोस्।
Slide number 3।
Slide number 3। ल अब हो त्यसको ट्रिगर हटाउनु, सबै हटाउनुहोस् म्याम। यसरी क्लिक हो, त्यहाँ क्लिक गर्दै डिलिट गर्दै गर्नुहोस्।
Right click sir?
हो त्यहाँ लेफ्ट क्लिक, किबोर्डबाट डिलिट गर्नु न। हो त्यहाँ क्लिक गर्नुहोस् अनि किबोर्डबाट डिलिट गरिदिनुहोस्। हो त्यसरी। हो
भयो।
हो अब यो चारैवटालाई सेलेक्सन गर्नुहोस्, कन्ट्रोल थिचेर। ए हाइपरलिङ्क भएको छ नि त, सरी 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 म्याम, हाइपरलिङ्क भएको छ, कन्ट्रोल थिच्दा त गइहाल्छ नि। तपाईँ होममा जानुहोस् त, माथि
होममा सर। हजुर।
अब यहाँ सेलेक्सनमा जानुहोस् त।
यहाँ सर?
ए सिधै गर्दा भइहाल्छ नि। ल तपाईँ यसरी यो जिराफदेखि अलिक माथि यो दाहिनेपट्टि क्लिक गरेर यसरी ड्र्याग गरेर तान्नुहोस् त, अरू सेलेक्सन गरेर यस्तो माथि माथि त्यसले यो भयो, यो चित्रभन्दा माथि के यसरी गर्नुहोस् ल, गर्नुहोस् गर्नुहोस् ल, यसो गर्नुहोस् ल, म स्क्रिन सेयर गर्छु, स्टप गर्नुहोस् त, म देखाउँछु अनि त्यस्तै गर्नुहोस् ल। तपाईँको मिस्टेक भनेको तपाईँको यो हाइपरलिङ्क मिलेन, यो ट्रिगर मिलेन क्या। यसलाई सेलेक्सन गर्नको लागि नि यो मोनिटरभन्दा यो माथि जानुहोस् यसरी, अनि यसरी सेलेक्सन गर्नुहोस् क्या, चारवटालाई मात्रै भ्याउने गरी यसरी, यो अर्कोलाई नभ्याओस् है, यी चारवटा मात्रै सेलेक्सन भयो नि हो। अब एकैचोटि एनिमेसन लाउनुपर्छ यसलाई।
एकैचोटि एनिमेसन लाउनुहोस् त। एनिमेसनमा गएर एउटा एनिमेसन लगाइदिनुहोस् त।
ए चारवटालाई एकैचोटि लाउने हो सर?
एकैचोटि, एकैचोटि लाउने हो त्यो। स्टप सेयर गरेँ मैले। ल स्टप सेयर गर्नु ल, सेयर गरेर गरेर देखाउँदै देखाउँदै गर्नुहोस् त।
मैले अब
अलि माथिबाट भएन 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 भएन, नछुनु न पहिले, अलि माथिबाट सेलेक्सन गर्नु न। त्यो चिन्ह आएपछि हो त, चिन्ह आएपछि हो त, तिर आएपछि हो सेलेक्सन गर्नुहोस्। अब अर्कोलाई त छुनै पाइँदैन। लु भयो त। अब जानुहोस् हाई एनिमेसनमा, जुम गरिदिनुहोस्, जुम जुम लगाउनुहोस्, जुम माथि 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 हरियोमा हरियोमा फर्स्टमै हो त्यसमा। ल भयो होइन। अब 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 त्यसमा ती जानुहोस्, ट्रिगरमा गइहाल्नुहोस्। ट्रिगर सिलेक्सन भएकै बेला ट्रिगर क्लिक अन अफ, तल एक्सप्लोजन 14।
अब यहाँ गर्ने होइन सर?
हजुर, भयो त म्याम। अब स्लाइड सो गर्नुहोस् त।
भयो सर,
त्यति हो।
मैले स्टेप गरेँ सर। हस्, धन्यवाद।
ल अरू केही छ? यति चाहिँ बनाउन जान्नु पर्यो है सर म्यामहरू सबैले, फेरि सबैले जान्नु पर्यो यति चाहिँ।
अब 9 पनि बज्यो त।
हुन्छ, अब केही छ भने राखौँ, होइन भने अब सकौँ।